नराम्रो भएकोले गर्दाखेरि हामीले पहिला गाउँ टोलतिर थाल्यौँ। त्यसो गर्दै गर्दै जाँदाखेरि हामीले एउटा नमुनाकै रूपमा यस कमलधाम परिसरमा रहेको समाधि स्थलमा 7-8 बिघा झाडी हामीले सफाइ गऱ्यौँ। लगायत त्यहाँ जानको लागि गाडी जान नसक्ने मान्छेहरू जाँदाखेरि पनि, मलामीहरू जाँदाखेरि पनि चप्पल फुकालेर अत्यन्तै हिलोमा हामी जानु पर्थ्यो। त्यस स्थानमा हामीले श्रमबाट 200 मिटरको बाटो 20 फुटे 3 फुटको नाली गरेर हामीले निकाल्यौँ। त्यो पनि कति घन्टामा भने 4 घन्टामा। दुई शनिबार, प्रत्येक शनिबारको 2 घन्टा गर्दाखेरि दुई शनिबारमा 4 घन्टामा हामीले 200 मिटरको बाटो हामीले क्लियर गर्यौँ। यो चाहिँ के हो भन्दाखेरि श्रमबाट सबैजना मिलेर गर्यो भने हुने रहेछ, असम्भव भनेको केही रहेनछ। त्यसैले गर्दाखेरि यो श्रम गरेको पनि सरकारलाई, यस नगरपालिकालाई नै टेवा हो भनेर बुझ्नुपर्छ। किनभने त्यस स्थानमा राज्य अथवा नगरबाट बजेट हालेको थियो भने त हामीले पक्कै पनि 7-8 लाखको योजना हुन्थ्यो, तर हामीले श्रमबाटै गर्यौँ। यो कसरी गर्यौँ भन्दाखेरि हाम्रो धरानको मेयर श्रम पिताबाट नै हामीले सिक्यौँ। अब संस्कृति र प्रकृतिलाई माया गर्नुपर्छ। संस्कृति र प्रकृतिलाई माया गर्न सकेनौँ भने प्वाख र पखेटा बिनाको पन्छी जस्तो, हल गोरु बिनाको हली जस्तो हामी हुन्छौँ र संस्कृति र प्रकृति बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू पनि श्रममा जुट्नुहोस्, किनभने श्रमबाट नै यो नेपाल अगाडि बढ्न सक्छ। अब हामीले अघि जिताएका ठुला ठुला नेताहरूलाई हामी जनताले किन जिताएको थियौँ त? विकास गर्छ भनेर, नेपाल समृद्धिको विकास गर्छ भनेर। तर कालो कालो सिसा भएको गाडीमा जनताहरूसँग जनताले नदेखोस् भनेर कालो कालो गाडीमा चढ्दै बाटोबाट कतिखेर जाने कतिखेर आउने पत्तै नहुने गरेर हिँड्छन्। त्यो हामी जनताले दिएको विधान र नमुनाको रूपमा पनि मैले कमलधाम परिसरलाई मैले भने र अहिले फेरि यस विशाल सामुदायिक वनमा सिमसार क्षेत्रलाई त्यहाँ अत्यन्तै राम्रो बनाउने भन्ने हाम्रो जमर्को भएको छ। त्यहाँ पनि तपाईँहरू सहभागी हुनुहोस् र सम्पूर्ण धरानबाट आउनुभएका आदरणीय अभियन्ता दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँसम्म तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि धेरै धेरै धन्यवाद, स्वागत भन्दै मेरो यो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु।
है। र हामीले हतार हतार आयौँ, हतार हतार गर्दाखेरि अलिकति कार्यक्रम तलमाथि हुन गएकोमा क्षमा माग्दै हामीले कार्यक्रम चाहिँ राष्ट्रिय गानबाट सुरु गर्नुपर्ने थियो, अलिकति त्रुटि हुन गयो, त्यसको लागि क्षमा माग्दै राष्ट्रिय गाना बजाइदिनु हुन म भाइलाई अनुरोध गर्दै सबैजनाले एकपटक उठेर राष्ट्रिय गानामा चाहिँ समर्पित भइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हामीले चाहिँ समय छोटो भएको हुनाले हामीले चाहिँ हाम्रा वीर शहीदहरूलाई चाहिँ मनमनमै सम्झेर उहाँहरूलाई सम्मान दिन चाहन्छौँ र शुभकामनाकै क्रममा स्वतन्त्र नागरिक समाजका सल्लाहकार निरबहादुर राईलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका सङ्गीता बहिनी, अर्थात् भद्रपुर नगर स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्छ। त्यसै गरिकन आजको कार्यक्रमका अध्यक्ष भद्रपुर नगरका स्वतन्त्र नागरिकका अध्यक्ष दीपक तिमसिनाज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू, अर्थात् श्रमका पिता भनेर चिर परिचित हुनुहुन्छ, देश विदेशमा सबैले सुन्नु देख्नु पाएकै परिचित हुनुहुन्छ। त्यसै गरी धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू, त्यसै गरी सल्लाहकारज्यूहरू, उहाँबाट आउनुभएका पत्रकार मित्रहरू, सम्पूर्ण सहभागिता भाइहरू, दिदीबहिनीहरू र भद्रपुर नगरवासी विभिन्न ठाउँबाट यस कार्यक्रममा हाम्रा श्रमका पिता हर्कराज साङपाङज्यूको विचार र उहाँको बोली, उहाँको सन्देशहरू सुन्नको लागि इच्छुक भएर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट हामी यहाँहरूलाई स्वागत भन्न चाहन्छौँ। सर्वप्रथम त म हाम्रा सचिव सङ्गीता बहिनीलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। आज हामी स्वतन्त्र नागरिक समाज भद्रपुरले 38औं वटा शनिबार पार गरिसकेको छ, जसले गर्दाखेरि हामी 38औं दिन चाहिँ श्रम गरेर विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू, विभिन्न घाट मसान घाटहरूमा, विभिन्न ठाउँहरूमा हामी सरसफाइ गरेर यो स्वतन्त्र नागरिक समाजलाई हामी जनचेतनाको रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूले सर्वविदितै छ। हाम्रो देशमा भ्रष्टाचार, अशासन, अनुशासन, शासन बिनाको देश भइसकेको छ। जर्जर भएर जनताहरू भौतारिरहेको अवस्थामा यो देशमा मानिसहरू बेरोजगार भएर विदेश पलायन भइरहेको अवस्थामा एकजना हाम्रो श्रम पिता धरानबाट उत्पत्ति हुनुभएको हामीले मानेको छौँ, जसले गर्दाखेरि यो देशको निकास दिन सक्नुहुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास मानेको छौँ। गत निर्वाचनमा स्वतन्त्र नागरिकबाट धरानका उपमहानगरपालिकाका मेयर पदमा निर्वाचित भएपछि देश विदेशमा उहाँले धरानको ठाउँमा पानी खुवाउँछु भनेर कटिबद्धता देखाउनु भएको थियो। त्यो पहिलो चरणमा 42 दिनमा काम सकेर पानी खुवाउनु थाल्नुभयो। फेरि हामी अहिले दोस्रो चरणको पानी पाइप ल्याउने काम पुरा भएको देख्न पाइरहेका छौँ। त्यो अवस्थामा हामी भद्रपुरको तर्फबाट पनि हामी पाइप तान्नु त्यहाँ पुगेका थियौँ र त्यस कारणले उहाँको काम कारबाहीहरू, उहाँले विभिन्न ठाउँमा न्याय र स्वतन्त्र समाजको लागि न्याय र अनुशासन अर्थात् समाजलाई एउटा सही निर्देशित गर्नको लागि जुन किसिमले यो कदम चाल्नु भएको छ, यसको लागि हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जबसम्म मान्छे इमान्दारिता हुँदैन, मान्छेमा निर्दयता हुँदैन, दया हुन्छ, तब मान्छे गौरवशाली बन्छ। इतिहासमा आफ्नो आफ्नो इतिहास रच्न सक्छ। भविष्यमा एउटा प्राणीले, हामी सबै प्राणीले आफ्नो प्राण पाल्न सक्छ, तर एउटा सच्चा व्यक्तिले, सच्चा नागरिकले समाजको हरेक व्यक्तिलाई एउटा उदाहरणीय काम गर्ने बाटो देखाउन सक्छ भनिरहनु भएको छ। थुप्रै कुराहरू छ उहाँहरूले भन्नुभएको।
सुनिरहेका छौँ, बुझिरहेका छौँ। त्यस कारणले धेरै कुराको यहाँ मैले बखान गर्नुभन्दा स्वयं उहाँ यहाँ आउनु भएको छ, उहाँको विचारहरू हामीलाई सुन्नु उत्सुकै छौँ। त्यसो कारणले आज यो भद्रपुर नगरपालिका कमलढाप भन्छ यसलाई, यो हाम्रो धार्मिक स्थल स्वतन्त्र नागरिक समाजदेखि लिएर विभिन्न जातिहरू यहाँ आदिवासीदेखि लिएर सबै जातिको धार्मिक स्थल स्वतन्त्र रूपले यहाँनिर यो कार्यक्रम गरौँ भन्ने हाम्रो सल्लाह भएअनुसार हामी कसैको कुनै जाति, कुनै पार्टी, कुनै व्यक्ति विशेषको व्यक्तिगत हिसाबमा नभइकन सबै समाजलाई समानताको रूपमा सम्झेर यो ठाउँमा हामीले कार्यक्रम गरेको हौँ। त्यस कारणले यहाँहरू आउनुभएको छ। हाम्रो स्वतन्त्र नागरिक समाजलाई सहयोग पुर्याउनु होला, सहयोग गरिदिनु होला र सबैले यसमा सहभागी भएर राज्यमा पहुँच पुर्याउनु पर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरूले हामीलाई खेलाउन बनाए, धेरैचोटि खेलाउन बनाए। इतिहास पढ्ने हो भनेदेखि हामी करिब करिब नेपालमा 2007 सालदेखिको कथाहरू सुन्ने हो भनेदेखि थुप्रै कुराहरू छन् र 2047 सालसम्म भन्दा पनि हामी नागरिकको दर्जामा पुगेका थिएनौँ रहेछ भन्ने कुरा देखियो। त्यसपछि विभिन्न आन्दोलनले 62-63 को आन्दोलनमा एउटा संविधान बनायो 72 सालमा। त्यो संविधान अनुरूप यहाँनिर हामी यो देश सञ्चालन गरिरहेका छौँ। तर एउटा व्यक्तिलाई हटाएर सयौँ मान्छेहरू चाहिँ यहाँ भ्रष्टाचारी निक्ले। भ्रष्टाचारको कारणले गर्दा देश जर्जरी भएको छ। तर पनि हामी के देख्दैछौँ भने सबैलाई थाहा छ, बुझ्दैछौँ कति हामी विभिन्न पार्टीको पछाडि दौडिरहेछौँ। अब हामी साँच्चै नै हेर्ने हो भनेदेखि अब यी पुराना पार्टीहरू भनेको चाहिँ यी थोत्रिएर रुख पाउलिएर झरेको सुकिसके, यिनको पछाडि लाग्नु कुनै औचित्य छैन। र म यो भन्न चाहन्छु, हाम्रा नगर पिताज्यू, श्रम पिताज्यूलाई यो राज्यमा आफ्नो पहुँच पुर्याउनुलाई राजनीतिक पार्टीभन्दा वैकल्पिक कुरा छैन, गणतन्त्रभन्दा अर्को विकल्प पनि छैन। त्यस कारणले यसलाई कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, कुनै न कुनै तौरबाट चाहिँ हामी सम्पूर्ण नेपाली जनताले चाहेको समानता, न्याय र भ्रष्टाचार मुक्त देश बनाउनुको लागि एउटा चाहिँ सही कदम चालेर राजनीतिक स्तरमा चाहिँ तपाईँले देश भिजन निकाल्नुहुन्छ भन्ने कुरा म यहाँमा सल्लाह सुझाव पनि दिन चाहन्छु। अन्तमा म धेरै बोल्न चाहदिनँ, यहाँहरूको कुरा सुन्नु नै बाँकी छ। त्यसै कारणले हाम्रो भद्रपुरको तर्फबाट यहाँहरू आफ्नो विभिन्न काम व्यवसाय छोडेर यहाँ आउनुभयो। आज हामीले समय दिएर यस ठाउँमा आइदिनु भएकोमा यहाँहरू पाहुनाहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट र नागरिक समाजको तर्फबाट यहाँलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, दाजुभाइ, इष्टमित्र विभिन्न ठाउँबाट आउनुभएको छ, यहाँहरूलाई पनि यस कार्यक्रमलाई भव्य रूपमा उपस्थित भएर गरिदिनु भएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै म नागरिक समाजको तर्फबाट सल्लाहकार सदस्यको हैसियतले यहाँहरूप्रति पूर्ण सेवा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा। जय श्रमदान।
धन्यवाद। आज यो गोलधाप कमलधाप कमलधाप संयुक्त धार्मिक स्थल, मलाई कस्तो लाग्छ भने यो धार्मिक स्थल संयुक्त भन्दाखेरि मेरो एउटा मुटुमा धड्कन आउँछ, धड्कन। अहिलेसम्म यस्तो खालको शब्दहरू, यस्तो खालको व्यवहार कहीँ पनि देखेको थिएन, तर यहाँ देखियो। यसलाई गौरव मान्दै आज कार्यक्रममा संयोजक गर्नुहुने साथै हाम्रा धरानका इतिहास रचेर अहिले नेपाललाई संसारमा पुर्याउने हाम्रा प्रमुख अतिथि ज्यू र अन्य डाइसमा बस्नुभएका सम्पूर्ण सदस्यहरू, ज्यूहरू, सङ्घ संस्थामा आबद्ध भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो फ्लोरमा आज यति राम्रो श्रमदान गर्दै यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उता हाम्रो ट्राफिकका गाडी कन्ट्रोल गर्ने ट्राफिकका सरहरू र हाम्रा भित्र पत्रकार तथा युट्युब गर्ने देश विदेशमा पुर्याउने सबैलाई मेरो एकमुष्ट सेवारो, नमस्ते, फ्याफुल्ला, देशभरिमा जुन जुन शब्द राखिन्छ त्यो अनुसारको सेवारो भन्न चाहन्छु। श्रमदान गर्नुपर्छ। म बिहान 6 बजेदेखि लिएर बेलुकाको 7 बजेसम्म श्रमदान 3 वर्ष भयो, अझै मेरो चित्त बुझेको छैन, केही पनि पो गरेको रहेन रहेछ जस्तो लाग्छ मलाई। किनभनेदेखि हरेक नगरपालिकामा ठक्कर, उता गयो उतै ठक्कर, यता भएन यता चुहिएको छ, जता भने त्यतै बिग्रेको छ। हरेक जनता घर घरमा एउटा कर्मचारी भएको भए अथवा एउटा व्यक्तिले चाहिँ जागिर खाएको भए सायद यो देशमा यति साह्रो समस्या आउने थिएन होला। तर साह्रै नै कहाली लाग्दो देशमा समस्याहरूको एउटा जालो फिजिएको छ। 32 वर्ष भयो मैले राजनीतिकलाई आशा गरेको, सबै आशा मर्दै गएको थियो। तर अचानक हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभयो, उहाँको रेभोल्युसन, उहाँको स्ट्याटस मैले हेरेपछि म उहाँसँग समर्पित भएर आजसम्म उहाँको पछाडि बसेर मैले धरानमा बुद्धि विवेक तथा मैले सबभन्दा मेन चाहिँ आर्थिक पारदर्शी, सत्य र कसम खाएर मैले धरती मातालाई कसम खाएर यो अवस्थामा हामी धरानमा आइपुगेका छौँ। र मलाई सहयोग गर्ने धरानवासी मात्र नभएर यहाँ झापाबाट पनि आउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो झापाबाट कोका खोलामा पाइप बोक्न आउँदा भन्नुहुन्थ्यो, बोकेको झोला झरिन्छ खोला, लड्यो भने जे होला होला भन्दै उहाँहरूले पाइप बोकेको मलाई हिजो जस्तो लाग्छ। धन्यवाद। अब यो झापामा पाइप त हुँदैन होला, र पनि तपाईँहरू यहाँ हरेक थोक श्रमदान मात्र नभएर गाउँघरमा विकृति विसङ्गति अनि साथै हामीमा कस्तो बानी छ भने पल्लो घरको भाइको छोराको बिहेमा चाडा खसी काट्यो भने म दाजु हो, मेरोमा 10वटा काट्छु भन्ने खालको भावना नराखी सबैलाई एक तरिकाले एउटा थोरै चिजले धेरै काम बन्ने खालको संरचना गर्दै आउनुहोला र हामी सबै एकमुष्ट भएर यो देशलाई हामी अगाडि बढाउनु पर्छ भने मेचीदेखि महाकालीसम्म हामी एकबद्धता हौँ। मेचीलाई टाउकोमा चोट लाग्यो भने महाकालीलाई आँसु आओस्, महाकालीमा एउटा छोरी बलात्कार भयो भनेदेखि मेचीमा मन रोस् भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। आओस् त सेवारो।
धेरै धेरै धन्यवाद हाम्रो दत्ता दाईलाई। हामीले हाम्रो ठाउँमा मात्रै 38 हप्ता सरसफाइ अथवा विभिन्न खाले कार्यक्रमहरू गऱ्यौँ।
पालिकाज्यू, यसै गरी यहाँका यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ मेयरज्यू र संरक्षक सदस्यज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक आभार व्यक्त गर्दै सेवारो भन्न चाहे। आज यहाँ हामी धेरै खुसी भएका छौँ। हामीले यो स्वतन्त्र नागरिक समाजको तर्फबाट जुन श्रमको अभियान सुरु भयो, यो श्रम अभियानले निकै राम्रो राम्रो काम गर्न सक्छ र राज्यले गर्न नसकेका कामहरू, ठेकदारले गर्न नसकेका कामहरू र अल्छीपनाले पनि गर्न नसकेका कामहरू यो श्रम अभियानले गर्न सक्छ। यो कुरामा तपाईहरू विश्वस्त दिलाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धरानमा यहाँ जानुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई त थाहा नै छ र जानु नहुनेलाई पनि म एकपल्ट जानको लागि पनि आग्रह गर्दै निम्तो पनि गर्न चाहन्छु त्यो ठाउँ हेर्नको लागि। हिजो एउटा बगर भएको ठाउँ, स्याल कुकुरले पनि बास बस्न नपाउने ठाउँ आज अमेरिका युरोप जस्तो पार्कहरू निर्माण भएको छ। र अर्को कुरा, धरानमा खानेपानी, जुन कोकाको खानेपानी हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यू आउनुभयो, तब कोकाको पानी धरानमा ल्याउनको लागि सुरु गर्दै गर्दाखेरि धेरै कुराहरू आए, तर आज विश्व रेकर्ड कायम राख्न उहाँ सफल हुनुभएको छ। र आज धरानवासीको मात्र होइन, नेपाली नागरिकको इज्जत उच्च भएको हामीले महसुस गरेका छौँ। विश्व रेकर्डमा नाम राख्न सफल हुनुभएको छ भने आज कोकाको पानी हामीले धरानमा खाइरहेका छौँ। त्यही कोकाको पानी ल्याउनको लागि ब्रिटिसले पनि ल्याउन सक्दिन भन्दै गरेको हामीले सुनेका थियौँ। नेपाल सरकारले त ल्याउन सक्ने कुरो भएन, अल्छे सरकारको के कुरा गर्नु। र यसै गरी म साह्रै धेरै लामो समय लिन पनि चाहिन र मैले उदाहरण मात्रै दिन चाहेको, हेर्नुहोस् यस्तो भिर पाखा, यस्तो पाखा पर्वतबाट त्यो पानी धरानमा अहिले आइराखेको छ। यहाँ पनि तपाईहरूले यो श्रम अभियानलाई निष्पक्ष तरिकाले अगाडि बढाउनु भयो भनेदेखि अवश्य पनि छोटो समयमा लामो कामहरू गर्न सक्नुहुन्छ। छोटो समयमा राम्रा राम्रा परिवर्तनहरू पनि गर्न सक्नुहुन्छ। श्रमले यहाँनिर जाति, भाषा, धर्म, संस्कार, संस्कृति विभेद गर्दैन। श्रमले सम्पूर्ण पार्टीका व्यक्तित्वहरू, धर्मका व्यक्तित्वहरू, राजनीतिका व्यक्तित्वहरू हटाउन सक्छ र सबैलाई श्रमले सम्मान गर्नु सक्छ। यति भन्दै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद लीलाजी। यसै गरी हामी चाहिँ अलिक पानी पर्छ भनेर छिटो छिटो गरिरहेको छौँ कार्यक्रम र तपाईँहरू हाम्रा श्रम पिता।
हाम्रा समिता नानाज्यूलाई र आजको यस कार्यक्रमका संयोजक अर्थात् स्वतन्त्र नागरिक समाज यस कार्यक्रमका सभापति अथवा अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा भद्रपुर स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमिल सेनाज्यू, श्रम र संस्कृतिका पिता भनेर चिनिने र संसारलाई नै श्रमबाट परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण दिइसक्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै स्वतन्त्र नागरिक समाज भद्रपुरका पदाधिकारीज्यूहरू, धरानका पदाधिकारीज्यूहरू, साथै विभिन्न जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, साथै हाम्रा सुरक्षा कर्मीज्यूहरू लगायत आजको यस संयुक्त धार्मिक स्थल के पऱ्यो कमलधाप स्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। अत्यन्तै खुसी लाग्छ यो शब्द सुन्ने बित्तिकै, यो शब्द उच्चारण गर्दा पनि गर्वले फुलिन्छ। किनभने हामीलाई यो मानेमा पनि गर्व गर्न जरुरी छ कि यो श्रमदान भनेको के हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्दैछौँ। अब हिजोको समयमा हामीलाई सुन्ने गरेका छौँ, केही पार्टीका मान्छेहरूले हामीले पहिला श्रमदान गरेका थियौँ, यस्तो यस्तो गरेका थियौँ भनेर अहिले सुनाउने गरेको पनि मैले कहिलेकाहीँ भेटेको छु। अब पहिला के के गर्यो होइन, पहिला खायो अब फेरि खानै नपर्ने जस्तो खालको पनि कुराहरू गरेको मैले धेरै सुनेको छु। तर नेपाललाई एक मात्र यो देशलाई यदि समृद्धि, यो देशलाई आत्मनिर्भरताको बाटोतिर लानु छ भने त्यो एउटै मात्र बाटो हो, त्यो श्रमदान। किनभने नेपाल जस्तो एउटा गरिब भन्नुपर्छ अहिले, नेपाल जस्तो एउटा विकासोन्मुख, विकासतिर उन्मुख भइरहेको देश, जसले स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता हाम्रा आधारभूत आवश्यकतालाई समेत परिपूर्ति गर्न नसकेको अवस्था र एउटा घर परिवार र आफ्नो पेटको लागि समेत हामीले राम्ररी जो गर्न नसकेको देशमा राष्ट्रियता भनेर हामीले धेरै कुरा गर्नु निकै गाह्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त के भन्न चाहन्छु भने भोको पेटले राष्ट्र बोक्दैन, राष्ट्रवाद बोक्दैन भने जस्तै हामी नेपाली अहिले संसारभरि तडपिनु परेको छ। संसारभरि आज हामीहरू तपाईँको चाहिँ संसारभरिको हामी आज लेबर भएर, संसारभरिको कामदार भएर आज हामी हिँड्नु परेको छ। त्यो कारण के छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ हामी सबैजनाको चेतनालाई सँग चाहिँ सम्बन्धित रहेको कुरा छ। अब आजकल मैले धेरै मान्छेहरूलाई धेरै ठाउँमा धेरै मिडियामा भन्ने गरेको छु, म आजकल नेताहरूलाई पनि गाली गर्दिनँ है। किन गाली गर्नु हुँदैन रहेछ नेताहरूलाई भन्दाखेरि त्यो नेता जन्माउने र त्यो नेतालाई नेता बनाउने पनि तपाईँ हामी नै रहेछौँ। यदि तपाईँ हामीले त्यो नेता नबनाएको भएदेखि र तिनीहरूलाई भोट नदिएको भएदेखि त आज हामीले तपाईँको चाहिँ तिनीहरूलाई सराप्नु पर्दैन थियो क्या है। हामी आफै त्यही चिज गर्छौँ अनि त्यहाँबाट हामीले आफै पछुताइरहेका छौँ, हामीले चिनेनौँ। यहाँ हामी के भन्दाखेरि विभिन्न तन्त्र भन्दै हामी हिँडिराख्यौँ, यो तन्त्र आउँछ कि त्यो तन्त्र आउँछ कि भन्दै हिँडिराख्यौँ, तर हामीले प्राप्त भएको यो उपलब्धिलाई हामीले चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब हामी तपाईँ सबैभन्दा पहिला कुरो यो देशप्रति, यो राष्ट्रप्रति जिम्मेवार भएर यो देशलाई निर्माण गर्ने र यो देशलाई है तपाईँ हामी सबैको एक एकजनाले मनमा राख्नुपर्छ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि योगदान दिनुपर्छ र मात्र यो देश बन्छ भन्ने तपाईँ हामीमा चेतनाको विकास भयो भने पक्कै पनि यो देश बन्नेछ। र अर्को कुरो के भन्न चाहन्छु भने अब यो देश कसले बनाउने भनेर चाहिँ यहाँ हामीले धेरैजनाले चाहिँ हामीले सुन्ने गरेका छौँ। यहाँ हाम्रा नगर प्रमुखज्यू यहीँ हिँडेर हुनुहुन्छ, उहाँकै अगाडि भन्न चाहन्छु, उहाँले पनि म देश बनाउँछु भनेर कहिले हिँड्नु भएको छैन। हेर्नुहोस्, त्यो देश बनाउने कसको जिम्मा हो भन्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि त्यो देश बनाउने को हो भन्दा ऐना अगाडि उभिँदा जो देखिन्छ त्यो व्यक्ति हो भनेर भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि उहाँलाई 100 केजीको भारी उहाँले जसो तसो ल 50-70 केजीको भारी उठाउनु होला अरे, उहाँको बल तागतले, उहाँको शक्तिले भेट्यो। तर उहाँलाई 1000 केजीको भारी उठाउन दियो भने उठाउन सक्नुहुन्छ त? सक्नुहुन्छ? हो, सक्नुहुन्न। तर हामी सबैले मिलेर 10-10 किलो 20-20 किलो उठाउन सक्छौँ नि त। हो, यस्तै यो देशको भार, यो देश निर्माण गर्ने जिम्मेवारी पनि उहाँको मात्रै एक्लै होइन, त्यो तपाईँ हामी हरेक नागरिकको जिम्मेवार हो, हरेक नागरिकको दायित्व हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ एकसाथ भएर अगाडि हिँड्नुपर्छ र त्यो भनेर चाहिँ उहाँ आज सल्लाह गर्नका लागि तपाईँ हाम्रो यस भद्रपुर नगरपालिकाका आम दाजुभाइ दिदीबहिनीमा आउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब कसरी त्यो भारी उठाउने र यो देशको उन्नति, प्रगति र समृद्धिको लागि हामी के काम गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुराको एउटा है उहाँले चाहिँ एउटा नेतृत्व अगाडिको एउटा भन्छ नि त, एउटा फाटेको कपडा छ भने त्यो फाटेको कपडालाई हामीले धागोले मात्रै सिउन सक्छौँ कि सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? त्यसको लागि के को खाँचो पर्छ? सियोको खाँचो पर्छ। हो, उहाँ चाहिँ सियो चाहिँ हो। फेरि उहाँ सियो भयो भने तपाईँ हामी सबैजना चाहिँ धागो जस्तो भएर यो देशका उद्रेका, यो देश फाटेका, यो देशका भ्रष्ट हाम्रा तहस नहस पारेका यी नेपाललाई अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र त्यो बढ्नका लागि चाहिँ तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले जाति, धर्म, वर्ग, लिङ्ग भन्दा माथि उठेर यो देशलाई माथि राखेर तपाईँहरू हामी एकजुट हुनुपर्छ भनेर चाहिँ हामी यसरी अहिले धरान बाहिर पनि निस्किरहेका छौँ। साथ दिने हो तपाईँहरू सबैजनाले? पक्कै पनि तपाईँ हामी सबैजना अब हामी यति धेरै बुझ्ने भएका छौँ।
आज हामी तपाईँहरूले सुन्नु भएको छ होला, आज नगर प्रमुख मेयर हर्क साम्पाङज्यू तपाईँहरूको माझमा पहिलोचोटि यहाँनिर आइराख्दाखेरि, तर उहाँलाई हजारचोटि भन्दा बेसी तपाईँहरूले सामाजिक सञ्जाल तपाईँहरूको मोबाइलमा देख्नु होला, हो कि होइन भन्नुहोस् त? र उहाँले भन्नु खोज्नु भएको र उहाँले बुझाउनु खोज्नु भएका हरेक कुराहरू तपाईँ हाम्रो मन मस्तिष्कमा हामीले एक प्रकारले हामीले बुझिसकेका पनि छौँ। र अब चाहिँ हामी चाहिँ उठ्ने बुझ्ने मात्रै होइन, अब चाहिँ सक्रियता भन्छ। तपाईँ हामी बुझ्यौँ, अब बुझे भनेर बसेर चाहिँ हुँदा परिवर्तन आउँदैन। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर अगाडि बढेर चाहिँ निरन्तर आफूले के दिन सक्छु यो देशको लागि, जे छ त्यही दिने हो। तपाईँसँग समय छ भने समय दिने हो, तपाईँसँग जे छ, मान्छेसँग केही न केही चिज छ र त्यो दिन सकिन्छ र दिने संस्कारको विकास गर्नुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ र यो देशलाई हरेक नागरिकले योगदान दिनुपर्छ भनेर चाहिँ आज हामी यसरी तपाईँहरूको नगरमा पनि आएका छौँ। र एउटा उदाहरणको रूपमा तपाईँले धरानलाई हेर्न सक्नुहुन्छ र अहिले तपाईँहरू स्वयं आफैले गरेको कुरालाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर एक साथ भएर चाहिँ यो देशलाई अगाडि बढाउनका लागि हामी लाग्नेछौँ। गाली गर्नुभन्दा पनि हामी कामतिर लाग्नुपर्छ। यदि कसैले एउटा मलाई भनाइ सुनिरहेको थिएँ, यदि त्यो मान्छेको खुट्टा तान्ने र त्यो मान्छेको कुरा काट्ने समयमा यदि हामी त्यो त्यति समय चाहिँ हामी काम र हाम्रो उन्नति प्रगतितिर हामीहरू तपाईँको लगनशील भएर लाग्ने हो भने हामी त्योभन्दा 10 गुणा प्रगति गर्ने थियौँ भन्छौँ। तर आज हाम्रो जस्तो देशमा एउटाले राम्रो काम गरे भने अर्कोलाई रोक्ने, अर्कोलाई रोक्ने मात्रै हुन्छ। त्यस कारणले गर्दा यसको अन्त्य गर्नका लागि तपाईँ हामी सबैजना अब एकजुट भएर चाहिँ काम गरेर चाहिँ हामी देखाउनुपर्छ भन्ने एउटा समूह निर्माण गर्नुपर्छ, एउटा सङ्गठन बनाउनुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना गोलबद्ध भएर चाहिँ संसारभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको नेतृत्वको लागि चाहिँ हाम्रा नगर प्रमुख श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू तयारी हुनुहुन्छ। तपाईँहरू साथ दिने तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूले हामी सबैजनाले साथ दिनुपर्छ। हामी निरन्तर लागिरहेका छौँ र जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, तपाईँहरू सबैजना लाग्नका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय श्रमदान।
धेरै धेरै धन्यवाद।
नबोली पनि नहुने है, फेरि बोले पनि धेरै बोल्छ भन्ने केही छैन। के अरे अत्यन्तै खुसी लागेको छ आज धरान बाहिर आएर केही कुराहरू राख्ने मौका पाइराखेको छु। र यो के भन्छ यो झापा कमलधाप का स्थानीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमका अध्यक्ष, स्वतन्त्र नागरिक समाज भनेर एउटा श्रम गर्ने टोलीलाई नाम दिइएको रहेछ यहाँ, त्यो टोलीका पदाधिकारी सदस्यज्यूहरू र यहाँ मैले मान्नुपर्ने स्थानीय बुद्धिजीवी, मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, धरानबाट मैसँग साथ दिएर आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकमुष्टमा मैले सम्बोधन गरेँ। पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजना विद्यार्थी स्वयंसेवक जस्तो पनि मैले देख्दैछु, सबैजनालाई हार्दिक नमस्कार छ। धेरै कुराहरू छैन, कुराहरू सानै छन्, थोरै छन्, बुझ्नुपर्ने मात्रै हो। त्यसले गर्दाखेरि मैले धेरैवटा विषय चाहिँ राख्न चाहिनँ, एक दुईवटा कुरा चाहिँ राखेर जानु पर्ला जस्तो लागेको छ मलाई। मैले यहाँहरूको केही समय लिन चाहेँ। सबैभन्दा पहिला चाहिँ यो कमलधाम धार्मिक स्थल चाहिँ यो संयुक्त रूपमा निर्माण भएको रहेछ। यहाँ सबै धर्म, सबै संस्कृति, सबै जाति, सबै सम्प्रदायलाई एकै ठाउँमा राखेर यो पर्यटकीय स्थलको विकास गरिएको रहेछ, जसको प्राङ्गणमा आज उभिएर मैले दुई चारवटा शब्दहरू राख्न पाइरहेको छु। यो कन्सेप्ट मलाई अत्यन्तै मन पर्यो र यो धार्मिक स्थल, पर्यटकीय स्थल निर्माण गर्नुभएकोमा यहाँको नगरपालिका साथै नागरिक समाज जो जसले भूमिका खेल्नु भएको छ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यहाँ चाहिँ नि यो हाम्रो यो श्रमदान गर्ने टिमको अध्यक्षता हाम्रो चाहिँ नि दीपक तिमसिना सरले गरिराख्नु भएको रहेछ। उहाँ अस्ति हाम्रो श्रममा पनि आउनु भएको थियो टोली लिएर। धन्यवाद दिन चाहन्छु उहाँलाई पर्सनल्ली र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। कुरा मैले हाम्रो समिता राई यहाँ यो कार्यक्रमको उद्घोषिका ज्यूको बारेमा केही कुरा भनेर सुरु गर्न चाहेँ। उहाँ चाहिँ धरानमा श्रमदान गर्न आउनुहुन्थ्यो। अब धरानमा हाम्रो श्रमदान भनेको निकै बृहत रूपमा हुन्छ, हजारौँ मान्छे आउनुहुन्छ, को आउनुहुन्छ को जानुहुन्छ त्यति थाहा पनि हुँदैन। धेरै पहिलादेखि उहाँले श्रमदान गर्दै आइराख्नु भएको रहेछ। म चुनाव जितेदेखि नै मैले श्रमदान गराएको हो। पछि मात्रै मैले उहाँलाई नजिकबाट चिन्ने मौका पाएँ। अनि सोधेको त उहाँ त झापा भद्रपुरबाट आउँछु भन्नुभयो। अनि अत्यन्तै टाढो दूरीबाट स्कुटीमा एक्लै आएर उहाँले श्रम गर्नुहुन्थ्यो। धरानको हाम्रो श्रम अभियानमा सहभागिता जनाउनुहुन्थ्यो। म छक्क पर्थेँ र धेरै हप्ता धेरै महिना उहाँले हामीलाई सघाउनु भएको छ। हृदयदेखि म उहाँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी धरानबाट आउनुहुने टोलीहरूलाई चाहिँ ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गर्छु। र उहाँलाई मैले अब तपाईँ त्यत्रो टाढोबाट श्रमदान गर्न यहाँ आइरहनु भन्दा तपाईँकै आफ्नो स्थानमा होइन श्रमदान सुरु गर्दाखेरि राम्रो हुन्छ होला भनेर एउटा सानो सल्लाह मैले दिएको थिएँ है। र त्यही हप्ता लगभग उहाँले चाहिँ यहाँ एउटा सानो टिम बनाउनु भयो र यहाँहरूले पनि श्रम गरिराख्नु भएको रहेछ। त्यो अर्थमा श्रम गर्ने मान्छे भएको नाताले, एउटा नगरपालिकाको प्रमुख भएको भन्दा पनि श्रमदाता भएको नाताले मैले उहाँलाई चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको टिमलाई होइन ठिक छ, धेरै गुन्जिन्छ होला भनेर सुनिन्छ, यतिको पर पर सुनिन्छ, पर उभिनेले धेरै फेरि इको हुन्छ र कि इको हुन्छ र त्यसले गर्दाखेरि उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजना जोडिएर देशको विकासका लागि केही काम गरौँ नि त होइन, एक दुई थोपा भए पनि पसिना बगाउँ। हामी पेटको लागि मात्रै बाँचिरहेको मान्छे देशको लागि पनि केही गरौँ न त भन्ने चेतनाले जोडिनु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। र जो जति श्रमदान अभियानमा जोडिनु भएको छैन यहाँको स्थानीयहरू, तपाईँहरूलाई पनि म सल्लाह दिन चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस् है। देशको लागि काम गर्ने हो, कुनै व्यक्तिको लागि काम गर्ने होइन, कुनै संस्था र कुनै दलको लागि पनि काम गर्नुहोस् भने होइन मैले, होइन। यो देश तपाईँको हो नि, यो देश होइन, यहाँ हामी बस्ने मान्छे सबैको होला नि त यो देश त होइन। यो मञ्चमा बसिने, यहाँ म बोल्दै गरेको हाम्रो मात्रै त होइन होला होइन, ड्रेसमा आउने प्रहरीको उसको मात्रै त होइन होला, हामी यहाँ बस्ने सबैजनाको हो यो देश। त्यसले गर्दा यो देशको लागि तपाईँले श्रम गर्नुपर्छ र त्यो श्रम अभियानमा जोडिनु होला भन्ने मेरो हार्दिक आग्रह, आह्वान र अनुरोध गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, यहाँहरूले काम पनि गरिराख्नु भएको छ। अब धेरै नबोलौँ भन्दा पनि यस्तरी फेरि कुरामाथि कुरा थपिँदै जान्छ होइन। एक दुईवटा कुरा मैले यहाँहरूलाई राख्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङ को हो, हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियान कसरी सुरु भयो भन्ने बारेमा मैले भन्नुपर्छ होला है। म पहिला टिचिङ गर्थेँ, केही साथीहरूको भनौँ न आर्थिक प्रलोभन त भन्दिनँ, जे होस् आफ्नै महत्त्वाकांक्षा धेरै भयो भनौँ न, त्यसले गर्दाखेरि म इराक गएँ, अफगानिस्तानतिर पनि कुदेँ, घरको दुःख पनि थियो है। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मरुभूमिमा पानीको दुःख नहुने, नेपाल आएपछि चाहिँ पानीको दुःख बेसरी हुने धरानमा होइन, 16 घन्टा 17 घन्टा लाइन जाने, उता कहिले नजाने होइन। अनि यो चाहिँ किन रहेछ त भनेर मैले खोज्न थालेँ। कारण खोज्दै जाँदाखेरि होइन म आफैले केही गर्नुपर्छ भन्ने मेरो चेतनाले मलाई जगायो है। झकझकायो बेसरी, विदेश बस्न दिएन, काम छोडेर आएँ म उताको। अनि धरानको गल्ली गल्ली घुम्न थालेँ म, कसैले पत्याउँदैन थियो मेरो कुरा है।
अहिले त जहाँ जान्छु यत्रो धेरै फुलको माला दिनुहुन्छ, आँसु आइरहेको थियो यहाँ आउँदाखेरि। म छिट्टो फेरि भावुक मान्छे हो होइन, छिट्टै हाँस्छु छिट्टै रुन्छु पनि। म आफूलाई कहिल्यै पनि ठुलो मान्छे सम्झँदिनँ है। म त्यही व्यक्ति हो जो चाहिँ एक्लै कुद्थ्यो क्या हिजो। मेरो भिडियो बनाइदिएन भाइ भन्दा कसैले त्यति धेरै बनाइदिँदैन थियो। म एक्लै सेल्फी हान्दै म अभियान चलाउँथेँ। 10 वर्ष लाग्यो धरानले मलाई चिन्नलाई र धरानलाई मैले जगाउनलाई 10 वर्ष लाग्यो। त्यसपछि मैले 76 सालको चुनावमा पनि भाग लिएको हो, 422 मात्रै भोट दिएँ, भोट ल्याएँ मैले। तर त्यतिखेर पनि मैले धरानलाई जगाएको हो होइन। एउटा पार्टीले जितिराख्ने अर्को पार्टीमा जानुको कारण पनि त्यहाँ ठुलो चेतनाको त्यो लहर ल्याउने काम मैले गरेको भनेर म भन्न चाहन्छु। र अस्तिको चुनाव चाहिँ जितेर अहिले मैले काम गरेँ र मेरो भिजन के रहेछ, मेरो क्षमता के रहेछ भन्ने यतिखेर धराने जनताले थाहा पायो। धराने जनताले मात्रै थाहा पाएन होइन, झापाको के अरे तपाईँहरूले पनि थाहा पाउनुभयो होइन, मेचीदेखि महाकाली सबै नेपालीहरूले थाहा पाए, विदेशमा बस्नेहरूले पनि थाहा पाए। त्यसले गर्दाखेरि तपाईँले काम गर्नु हुँदो रहेछ भनेर चाहिँ अहिले मलाई चिन्नुभयो। तर मेरो जन्म त्यति सजिलो भएको होइन है। मैले अघि भने नि, कसैले सुन्न मान्दैन थियो, तेरो हैसियत के छ र भन्नुहुन्थ्यो होइन। कुनै संस्था पनि थिएन मेरो, कुनै दल पनि थिएन, एक्लै करार गल्ली गल्ली करार करार होइन, गीत सुनाएर सुनाएर, म गीत पनि बनाइहाल्छु नि, तपाईँलाई थाहा छ कि छैन है। आधी घन्टा मैले गिटार भेटेँ भने बनाइहाल्छु, यसको पनि बनाइहाल्छु है। गीत सुनाएर सुनाएर, कुरा सुनाएर सुनाएर मैले आज धरान उपमहानगरपालिकाको चुनाव जितेर जनताको सेवा गर्ने मौका पाएको छु। अहिले मसँग धेरै समर्थक साथीहरू जोडिनु भएको छ। त्यो स्ट्रगल फेजमा, सङ्घर्षको दिनमा पनि सहयोग गर्नुहुने दुई चारजना व्यक्तिहरू यहाँ हुनुहुन्छ मसँग होइन, एक दुईजना व्यक्तिहरू। र यसरी परिवर्तनको काम गर्नका लागि, राम्रो काम गर्नका लागि हामी अपमानित बन्छौँ सुरुमा है, तिरस्कृत हुन्छौँ, बहिष्कृत हुन्छौँ है, जिस्काइहाल्छ, ए यो के गरेको यो यस्तो भनिदिइहाल्छ, हुँदैन यो भन्छ। तिरस्कार सहेर, अपमान सहेर, बहिष्करण सहेर भए पनि निरन्तर अगाडि बढिरहनुपर्छ। त्यस्तै मैले एउटा जुझारो व्यक्ति हाम्रो समिताजीलाई पनि देखेको छु यहाँ। मैले उहाँलाई जोरदार ताली बजाएर धन्यवाद दिनुपर्छ। र त्यसरी सङ्घर्ष गर्दै गर्दै केही राम्रो गरौँ भन्ने चेतनाले उठेर होइन, पानीकै अभावदेखि जन्मिएको सङ्घर्षको कथा, एउटा साधारण व्यक्तिको मनमा पलाएको एउटा होइन केही गर्छु भन्ने त्यो एउटा उत्साहको नाम हो हर्क साम्पाङ। र त्यसको अभियान, ऊद्वारा सञ्चालित अभियानलाई चाहिँ हर्क साम्पाङ रेभोल्युसन भनेर मैले अब मेरो फेसबुकको पेजमा पनि राखेको छु। र त्यही अन्तर्गत चाहिँ हामी अहिले एउटा अभियानको क्रममा निस्केका छौँ। म यहाँहरू सम्पूर्णलाई हरेस नखानका लागि अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ अब सबैले देशमा विकास भयो कि भएन भनेर प्रश्न सोध्नुहुन्छ। कतिले भयो भन्नुहुन्छ, कतिले भएन भन्नुहुन्छ। जसले सरकार चलाएको छ उसले भयो भन्छ। सुन्नु है, राम्रोसँग सुन्नु ल, यो बडो के अरे मजाको छ के यो किस्सा। अहिले हाम्रो केपी ओली हाम्रो चाहिँ सरलाई सोध्यो भने विकास भएको छ भन्नुहुन्छ, प्रचण्ड सरलाई सोध्यो भने भएको छैन भन्नुहुन्छ होइन। सत्तामा बसिन्जेलसम्म विकास भएको छ जस्तो लाग्ने, सत्ताबाट निस्किएपछि भएको छैन भन्ने लाग्ने। अब हामीले विकास भएको छ कि छैन भनेर बुझ्नका लागि के गर्नुपर्छ भन्दा हामीले उत्तरतर्फको छिमेकीलाई हेर्नुपर्छ। राम्रो बुझ्नुहोस् है, तपाईँको विकास भएको छ कि छैन भनेर पनि तपाईँले तपाईँको छिमेकीको घर हेर्नुहोस्, उसको आर्थिक जीवन हेर्नुहोस्, अनि आफ्नो घर हेर्नुहोस् र आफ्नो आर्थिक जीवन हेर्नुहोस्। यदि तपाईँको छिमेकीले तपाईँभन्दा राम्रो गरी खाएको छ भने तपाईँ पछि पर्नुभयो, तपाईँको विकास जति हुनुपर्ने थियो त्यति गर्न सक्नु भएन भनेर तपाईँले बुझ्नुपर्छ। त्यो अर्थमा भन्दाखेरि अहिले हाम्रो प्रचण्डजीलाई सोध्ने, शेरबहादुर होइन चाहिँ तपाईँको चाहिँ सरलाई सोध्ने, चाहिँ के अरे हाम्रो केपी ओली सरलाई सोध्ने भन्दा पनि हामीले छिमेकीलाई हेर्ने हो। उत्तरतर्फ चाइनालाई हेरौँ त, अनि हामी आफूलाई हेरौँ, विकास भएको रहेछ रहेछ त? हाम्रो देशको चाहिँ विकास भएको रहेछ छैन है। अब प्रश्न आयो किन भएन होइन?
नम्बर 1 मा आयो विकास भएको छ कि छैन, हैन? सरकारमा बसुन्जेल छ जस्तो लाग्छ, प्रतिपक्षमा जाने बित्तिकै छैन जस्तो लाग्छ। तर वास्तविक विकास भएको छ कि छैन भनेर पब्लिकले बुझ्नका लागि चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई हेर्नुपर्छ। छिमेकी मुलुकहरू कहाँ पुगिसक्यो, होइन? हामी कहाँ छौँ? चाइनाले अहिले के गरिरहेछ, होइन? हरेक कुरा यहाँ खिचिने हरेक मोबाइल उहाँ उनीहरूकै हो, हरेक यो क्यामेरा उनीहरूकै हो, है? विश्वमा तपाईँको छैन यति धेरै व्यापार उनीहरूले फैलाइसक्यो, आर्थिक तपाईँको उन्नति यति धेरै गरिसक्यो, अहिले अमेरिका पनि चाइनासँग डराउने भइसक्यो। छिमेकी चाहिँ त्यस्तो भइसक्यो। अब हाम्रो अवस्था हेरौँ, यहाँ बस्नुहुने तपाईँहरूको आधीको भन्दा धेरैको होइन परिवारको सदस्य विदेशमा हुनुहुन्छ होला कोही न कोही, होइन? कसैको श्रीमान प्रदेशमा हुनुहुन्छ होला, कसैको दाजु प्रदेशमा, कोहीको बाउ प्रदेशमा, कोहीको श्रीमती के अरे विदेशमा हुनुहुन्छ होला। किन यस्तो भएन, है? हामीले हाम्रो देशमा चाहिँ किन गरी खान सकेनौँ? अब प्रश्न गर्नुपर्ने बेला आएको छ। अब प्रश्न गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो प्रश्नको उत्तर होइन तपाईँहरूबाट पनि मैले केही लिनुपर्ने छ र मैले पनि केही दिनका लागि आज म यहाँ खासमा आएको हो। म यहाँ भाषण शासन गर्न आएको होइन। तपाईँहरूको हालखबर कस्तो छ, मेरो हालखबर कस्तो छ र तपाईँको हालखबर र मेरो हालखबर नै यो देशको हालखबर हो। त्यो कुरालाई चाहिँ मैले बाहिर ल्याउनका लागि म यहाँ आज आएको छु। अब देशको विकास भएन, किन भएन, जिम्मेवार को हो है भन्दाखेरि सरकारमा बस्ने मान्छेहरू मात्रै जिम्मेवार हो या हामी पनि जिम्मेवार हौँ भन्ने पनि हो फेरि, होइन? लोकतन्त्रमा नेता आफै नेता बन्छु भनेर कुदेर गएर हुँदैन, उसलाई जनताले साथ दिनुपर्छ। अब हामीले कस्ता मान्छेले साथ दियौँ अथवा हामीले साथ दिन जाने जानेनौँ भन्ने कुरा पनि अब समीक्षा गर्नुपर्ने दिन आएको छ। हामीले भोट हाल्छौँ, होइन? हामी मध्ये कोही उठ्छौँ कि तपाईँ उठ्नुहुन्छ कि म उठ्छु, अथवा कोही उठ्छ यहाँ, अथवा कोही अरू उठ्ला, चुनावमा उम्मेदवारी देला। अब त्यो चुनावमा हामीले भोट हाल्ने बेलामा अब यो कुराहरू सोच्छौँ कि सोच्दैनौँ भन्ने कुरा पनि हो। म यहाँ आज प्रश्नै प्रश्न तपाईँको मनमा उब्जाएर जान्छु, त्यसको उत्तर तपाईँहरूले आफैले खोज्नुहोस्। मैले तपाईँहरूलाई उत्तर दिनुभन्दा म प्रश्न दिन आएको छु। नम्बर 1 मा यो देशमा विकास भएको छ कि छैन, होइन? चाइना त्यहाँ पुग्यो, हामी किन यहाँ? दोस्रो प्रश्न भयो। अब हामी यहाँ बस्नुको कारण होइन केपी ओलीको गल्ती हो कि शेरबहादुर देउवाको गल्ती हो कि प्रचण्डको गल्ती हो कि तपाईँको गल्ती हो, होइन? त्यो पनि एउटा प्रश्न हो फेरि। यसरी म तपाईँहरूलाई आज प्रश्नै प्रश्न 10-12 वटा प्रश्नहरू दिइरहेको छु, त्यसको उत्तर तपाईँ आफैले खोज्नुहोस्। अहिलेको तपाईँको छैन पब्लिकले होइन आफै खोज्नुपर्छ उत्तर, आफै खोज्नुपर्छ। अरूले लेखेको किताब पढ्दैमा म विद्वान भएँ भन्ने जमाना गयो, अब तपाईँ आफैले किताब लेख्नुपर्ने दिन आयो। म त्यो भन्न चाहन्छु। अब समीक्षा गर्नुपर्छ। अब विकासका कुराहरू हामीले थुप्रो गर्छौँ। आर्थिक विकासको कुरा अहिले भर्खर मैले गरेँ, होइन? चाइनाभन्दा हामी पछि पऱ्यौँ भन्ने आयो। अब आर्थिक विकास चाहिँ हाम्रो कतिखेर सम्भव हुँदो रहेछ त भौतिक विकास चाहिँ भन्दाखेरि चाहिँ जब हाम्रो चेतनाको विकास हुन्छ त्यतिखेर मात्रै सम्भव हुँदो रहेछ जस्तो मलाई चाहिँ लाग्छ। यही हो भनेर ठोकुवा पनि गर्दिनँ म, तपाईँभन्दा धेरै जान्ने बुझ्ने पनि भन्दिनँ म, है। तर मलाई लाग्ने कुरा चाहिँ के हो भने जबसम्म चेतनाको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन। अब त्यो चेतना भनेको चाहिँ के हो, फेरि अर्को प्रश्न आयो होइन? भन्दा चेतना भनेको चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता, है। यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्ने, होइन, तपाईँको चाहिँ फरक छुट्याउन सक्ने क्षमता, त्यो क्षमता तपाईँ हामीमा हुनु जरुरी छ। कुन बाटो जाँदाखेरि भिरमा पुग्ने हो, कुन बाटो जाँदाखेरि समथलमा पुगिने हो, कुन बाटो के कुन चिज चाहिँ विष हो, कुन चिज चाहिँ अमृत हो भनेर छुट्याउन सक्ने क्षमता नेपाली जनतामा हुनु जरुरी छ। कुरा सुन्दा त सबैको राम्रै सुनिन्छ, होइन? मैले पनि राम्रो राम्रै कुरा त सुनाउँछु होला। एकछिन तपाईँ माझकै कोही फुत्त उफ्रेर आएर यहाँनिर बोल्नुभयो भने तपाईँले पनि राम्रै कुरा सुनाउनुहुन्छ। अर्को मान्छे आउँछ झन्डा बोकेर, उसले पनि राम्रै सुनाउँछ। तर सबै राम्रा कुरा राम्रा हुँदैनन्।
एउटै मात्रै कुरा होइन, म भन्ने गर्छु विद्यार्थीहरूलाई विशेष गरी होइन, there are too many ways in front of you but only one will lead you to the destination भनेर भन्छु कि। त्यो भनेको चाहिँ धेरै बाटाहरू हुन्छन् हाम्रो घर के अरे हाम्रो सामुन्नेमा, तर एउटै मात्रै सही बाटो हुन्छ। त्यो बाटो सही बाटो पहिलाउन सक्नुपर्छ नेपालीले। बाटो जस्तो देखिने भुल भुल्लाहरू थुप्रै हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामीले चाइनासँगलाई अहिले भेट्न नसकेको, चाइनाले हामीलाई टपेको, इन्डियाले टपेको विकासमा, किनभने हामी सचेतै बन्न सकेनौँ। अहिले पनि चुनाव भयो भने यहाँनिर रक्सी बाँडिन्छ, पैसा बाँडिन्छ होइन, पद पनि पो बाँडिन्छ त, पद क्या पद, त यस्तो टोलको यस्तो अध्यक्ष, त चाहिँ त्यहाँको के जति, त विद्यार्थीको नेता भन्ने भन्दै ए पुगिगयो होइन। होइन भने तेरो छोराछोरीलाई म जागिर लगाइदिन्छु भने आश्वासन क्या है। यो देशलाई समृद्ध बनाउँछु, भ्रष्टाचार मुक्त बनाउँछु, यो देशलाई चाहिँ तपाईँको होइन एउटा उन्नति प्रगतिको मार्गमा लगेर जान्छु भन्ने ऊ त छैन। तँलाई यस्तो दिन्छु, तँलाई त्यस्तो दिन्छु भनेर प्रलोभन दियो भने अहिले नै पनि भोलि नै चुनाव भयो भने पनि तपाईँ हामी चाहिँ फेरि तलमाथि गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ के हो त भन्दाखेरि चेतनाको विकास नभएर हो। चेतनाको विकास हुनु जरुरी छ। गलत र सही बीचको फरक छुट्याउन सक्ने क्षमतालाई चेतनाको विकास के अरे चेतना भनिन्छ। अब फेरि गलत भनेको के हो, फेरि प्रश्न आयो है, सही भनेको के हो र गलत भनेको चाहिँ के हो त? फेरि सबै मान्छेलाई त सही नै लाग्छ होइन। जाँड खाएर त्यहाँनिर तपाईँको चाहिँ के अरे चौरीमा पल्टी राख्नेलाई पनि सही लागेरै खाएको उसले होइन। गलत त कसैलाई लाग्दै लाग्दैन, लाग्छ त, तर जाँड खाएर पल्टी राख्नु सही हो त? त्यसको परिणाम के हुन्छ होइन? सही कामको परिणाम राम्रो हुन्छ, गलत कामको परिणाम रिजल्ट नराम्रो हुन्छ। काम गरिराखेको समयमा, वर्तमान समयमा चाहिँ काम फेरि सही नै लाग्छ मान्छेलाई, सही लागेरै गरेको हो होइन, सही लागेरै गरेको हो। एक बोतल पानी सट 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 पिउने एकजना मान्छेले पनि सही लागेरै गरेको, एक बोतल रक्सी सट सट पिउनेलाई पनि सही लागेरै उसले पिएको। तर एक बोतल रक्सी खाइसकेपछि उसको स्वास्थ्यमा के भयो त होइन? उसको स्वास्थ्यमा हानि पुऱ्यायो कि पुऱ्याएन? हानि पुऱ्यायो भने त्यो कुरा चाहिँ गलत रहेछ भनेर बुझ्नुपर्छ। र जुन कुरा गलत हो त्यो कुरा गलत कुरालाई पक्रिराखेर होइन हाम्रो देश उँभो लाग्नेवाला छैन। त्यसले गर्दाखेरि सही र गलत बीचको फरक छुट्याउन सक्ने क्षमतालाई चेतना भन्नु पर्यो। सही भनेको चाहिँ के हो त भन्दाखेरि जुन कामको रिजल्ट राम्रो आउँछ त्यो चाहिँ सही काम हो, जुन कामको रिजल्ट नतिजा नराम्रो आउँछ त्यो काम चाहिँ गलत काम हो। र गलत कामको पछाडि अब हामी नलागौँ भनेर पनि म भन्न चाहन्छु। त्यस्तो अवस्थामा चेतनाको विकास नभन्जेलसम्म आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो देशलाई विकसित बनाउन सक्दैनौँ होइन। घाँस बाँस कपासमै हामी हाम्रो जीवन अल्झिरहन्छ। हाम्रो बाजे घाँस बाँस कपासकै लागि सङ्घर्ष गर्नुभयो, बाउले पनि, हामीले पनि, हाम्रो छोरा र नातिले पनि भोलि घाँस बाँस र कपासकै लागि सङ्घर्ष गरिराखेको हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको विकासमा हामी लाग्नुपर्छ भन्ने हो। बोर लाग्यो होला होइन? बोर लाग्यो भने भन्नुहोस् है, फोटो खिचेर गइहाल्छु म। हो त। अब तपाईँ हामी किन भेला भएको है? यो त फेसबुकमै भन्दा पनि हुन्थ्यो होइन, तपाईँहरूले पनि हेर्नुहुन्छ अहिले त मोबाइलमा सबै फेसबुकमै, त्यही भन्दा पनि हुने। किन भेला भएको भन्दाखेरि चाहिँ अब मलाई लाग्छ तपाईँ हामी जस्तो केही गरौँ भन्ने मान्छे, केही राम्रो होस् भन्ने मनका मान्छे होइन, जो चाहिँ निस्वार्थ भावले देशको लागि केही कुरा सुनौँ, केही कुरा बोलौँ, केही कदम हिँडौँ, केही थोपा पसिना भए पनि बगाउँ भन्ने मनले उठेको मान्छे तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। मै जस्तो देशको लागि पसिना बगाउने मान्छे तपाईँहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, तर नेपालमा सबैभन्दा धेरै देशका लागि पसिना बगाउने मेयर हो म है।
अहिले आएर तपाईँले मेरो हत्केला हेर्नुहुन्छ भने नि एउटा किसानको हात जस्तो छ। फोका उठेर पनि अब त्यो फुट्दैन, फोका उठ्ने ठाउँ छैन, गोरुको काँध भएको छ है। धरान उपमहानगरपालिका एउटा फ्यासनको सहर, शौखिन मान्छेहरू बस्ने सहर, रिटायर लाउरेहरू बस्ने सहर, रिटायर कर्मचारीहरू बस्ने सहर, आरामले बस्ने सहर, घुमेर खाने सहरको नगर प्रमुखको हातमा गोरुको काँध जस्तो फोकै नउठ्ने गरी कोदाली हान्नुपर्ने बाध्यता किन आयो भन्दा म यो देशलाई श्रमसँग जोड्न चाहन्छु। तपाईँ हामी जति पनि छौँ नेपालीहरू होइन, हामीले खास श्रम गरेकै रहेनछौँ क्या। मैले यसो हेर्छु होइन, हामीले श्रम गरेकै रहेनछौँ। खेतबारी हुनेले चाहिँ गरेको छ होइन, अब धेरैको खेतबारी छैन। अहिले खेतबारी छ भने पनि खेतबारीले चाहिँ प्लटिङ गरेर ब्याङ्कमा राखेर पैसा ब्याजले केटाकेटी पढाउँ अनि चाहिँ होइन यसो मोटर गाडी किनेर हिँडौँ भन्ने खालको छ कि छैन भन्नु त? छ। अलिकति राम्रो जग्गा छ भने बेचिहाल्नु जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नु त? सबैले भन्नु भएन है, त्यो गलत हो, त्यो गलत हो। त्यसले गर्दाखेरि त्यो खालको गलत मनोविज्ञानलाई भत्काएर अब तपाईँ हामीले माटोलाई उत्पादन है, माटोलाई देश, माटोलाई समृद्धि उन्नति मानेर यो माटोमा पसिना बगाउने कल्चर सुरु गर्नुपर्छ भन्ने मान्छे हो। तपाईँहरू पनि त्यस्तै त्यस्तै लाग्यो मलाई यहाँ। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे एक ठाउँमा आउनुपर्छ। म धरानमा बसिराखेर हुँदैन, तपाईँ झापामा बसिराखेर हुँदैन है। तपाईँ हामी जस्ता मान्छे अब एक ठाउँमा आएर सङ्गठित हुने दिन आएको कुरा म जानकारी गराउन चाहन्छु। अब एउटा श्रमको अभियानलाई एउटा राष्ट्रिय उत्पादनको अभियान र राष्ट्रिय निर्माणको अभियान बनाएर अगाडि बढाउँ तपाईँ हामीले है। तपाईँको झापामा म श्रम गर्न आउँछु, तपाईँको चाहिँ नि के अरे ठाउँमा म श्रम गर्न आउँछु, मेरो ठाउँमा तपाईँ श्रम गर्न आउनुहोस्। तपाईँ हामी सबै मिलेर हजारौँको सङ्ख्यामा है, हजारौँको सङ्ख्यामा जाउँ। सिमानातिर पनि तपाईँको छैन पर्खाल भत्किएको छ भने त्यहाँ पनि सिमाना लगाउँ कि नलगाउँ? आफ्नै घरको चौघेराभित्र मात्रै बसिराखेर यो देश बच्ला त? बच्छ होला यो देश? बच्दैन। त्यसले गर्दाखेरि अब हामीले पेटको लागि मात्रै होइन, देशको लागि पनि श्रम गर्नुपर्छ भनेर श्रमको राष्ट्रिय अभियान सुरु गर्नका लागि हामी अब निस्केका छौँ। र म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि अब यो हाम्रो चाहिँ श्रमको अभियानमा जोडिनुहोस्। अब तपाईँहरूलाई यहाँ कतिलाई लागिराख्ला म त पार्टीको यो लेभलको नेता कोही आउनु भयो होला होइन, म त यो लेभलको नेता होइन, म त यो लेभलको कार्यकर्ता, म त यत्रो तैँले तपाईँको चाहिँ सरकारमा भएको पार्टीको मान्छे, अथवा म चाहिँ नि होइन हुनेवाला सरकारको चाहिँ के अरे पार्टीको मान्छे भनेर तपाईँलाई लागिरहेको होला है। त्यो सोचाइले हामीलाई फाइदा गर्ला कि बेफाइदा गर्ला भन्ने कुरा पनि छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामीले एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ। पार्टीभन्दा माथि उठेर, जातिभन्दा पनि माथि उठेर, धर्म वर्ग सम्प्रदायभन्दा माथि उठेर यो देशको समृद्धिका लागि, यो देशको उन्नयनका लागि तपाईँ हामीले एउटा श्रमको महाअभियान चलाउनुपर्छ। मैले के भनिरहेको छु भने हामी नेपाली समाजको मनोविज्ञान भनेको अल्छी मनोविज्ञान हो। म हाकिम बनेर तपाईँलाई हराउँछु, तपाईँले त्यहाँ भुइँमा काम गर्नुपर्छ, धुलोमा हिलोमा। अनि त्यो हिलोमा धुलोमा काम गरेको पनि मैले चाहिँ फेरि त्यहाँनिर आएर आलोचना र तपाईँको छैन मैले त्यहाँनिर तपाईँलाई होइन टोक्नुपर्छ, त्यहाँ तपाईँको विरोध गर्नुपर्छ। अनि मैले गफ गरेर खान सकेँ भने बल्ल म हाकिम हो, म ठुलो नेता हुँ। तर मैले काम गरेँ भने त म त सानो मान्छे हो। पसिना बगाउने मान्छे त सानो हो नि, त्यो पसिना बगाउनु हुँदैन, माटो छुनु हुँदैन भन्ने खालको शिक्षा, भन्ने खालको सामाजिक मनोविज्ञान र मान्यताको कारणले गर्दा आज हामी उत्पादनहीन भएका छौँ। धान पनि हुनु त यतातिर त धान खेती थुप्रो छ झापामा है, झापाकै मात्रै कुरा गरेको होइन, मैले एज अ होल नेपालको कुरा गर्दैछु है। धान पनि भारतबाट लिएर खान्छौँ, तरकारी पनि, लुगा पनि, मोबाइल चाइनाबाट आउँछ, पैसा कहाँबाट आउँछ? पैसा चाहिँ साउदीबाट आउँछ।
होइन, कतारबाट आउँछ, कोरियाबाट आउँछ, होइन। यी बिचरा यो नानीहरू पनि कहिले +2 गरेर कोरियातिर भागौँ होला भनेर सोचिरह होला आदिले त, होइन। विदेश जाने, पैसा ल्याउने, विदेशबाट ल्याएको चाहिँ नि घाँस बाँस कपास किन्ने, उतै पठाइहाल्ने है। अनि हाम्रो देश छ कि छैन एउटा प्रश्न म गर्छु कि हाम्रो देश नेपाल हामीसँग छ? मलाई लाग्छ छैन। हाम्रो देश गुमिसकेको अवस्था छ। जब हाम्रो आर्थिक जीवन भनेको चाहिँ नि होइन परनिर्भर हुन्छ, होइन, देश विदेशमा चाहिँ नि गएर आज हामीले अवसर खोज्नुपर्ने, घाँस बाँस कपासको चाहिँ कुरा गर्नुपर्ने, जागिर खोज्नुपर्ने दिन आएको छ भने हामीले हाम्रो देश हामीसँगै छ भनेर भन्न सक्ने स्थिति नभएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई चाहिँ लाग्दैन हामीसँग देश छ भन्ने। तपाईँहरूलाई कुन त कसरी लाग्छ भन्ने, मलाई चाहिँ लागेको छैन। घुमिसकेको देश, घुम्न लागेको देशलाई बचाउनुपर्छ अब हामीले। म यो पार्टीको नेता हो, म यो कार्यकर्ता हो भनेर फैलाउनु छोड्न अब। 30 खर्ब ऋण पुगिसक्यो हामीले, होइन। यहाँ हामी देख्दैछौँ नि, ए एसियन रेल के अरे हाइवे बन्दैछ भनेर कति खुसी छ। त्यो पैसा हाम्रो हो, हामीले गर्न सक्यौँ? होइन। कति खर्ब ऋण ल्याउने होला नि फेरि, होइन। धेरै ऋण लिइसकेपछि ठ्याक्कै हामी जस्तै हो क्या। तपाईँले पनि छिमेकीको धेरै ऋण लिनु त तपाईँले एक पैसामा गन्दैन। आज हाम्रो राष्ट्र प्रमुखहरू विदेश जाँदाखेरि के छ गति? एउटा कर्मचारी भेट्न जान्छ, राष्ट्र प्रमुख आउँदैन। यसको हैसियतै छैन, ऋण अस्ति लगेको थियो, दिँदैन यसले, के जाने यसलाई भनिरहेछ। ए मलाई बोलाउ न हो, बोलाउ भनेर प्रधानमन्त्रीले चाहिँ नि होइन तपाईँको भारतीय उसलाई चाहिँ भन्नु परिराखेको छ। त्यसै बोलाउनु पर्ने किन त्यो भयो त भन्दाखेरि ऋणै मात्रै खाएको छ। यस्तो ऋण यो चाहिँ नि होइन लगेर यो चाहिँ ऋणै ऋण मात्रै खाने यिनीहरूलाई के इज्जत गर्नु भनेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छवि गुमिसकेको छ। हाम्रो देशको छवि गुम्नु भनेको देश गुम्नु हो क्या। हाम्रो देश गुम्नु भनेको त्यही हो, मैले अघि भन्दै गरेको। 30 खर्ब ऋण लिएर बसिरहेछ, अझ यो एसियन हाइवे के के हाइवे मात्रै फेरि किन बनाएको हामीले, होइन? 10 लेनको बाटो बनाउनलाई विकास भन्न मिल्दैन। विकास हो एक खालको, तर ऋण लिएर बनाएको छ नि त फेरि। जनताको गोजीमा 10,000 त के 10 रुपियाँ हुनु छोडिसक्यो अहिले, होइन? 10 रुपियाँ बोकेर हिँड्न सक्ने आर्थिक अवस्था जनताको रहेन अब। अनि 10 लेनको बाटो बनाउने, त्यो पनि खर्बौँ ऋण लिएर अनि त्यसलाई विकास भन्नुपर्ने। यो खालको तपाईँको आर्थिक जीवनलाई अब हामीले छोड्नुपर्छ। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, माटो माटो माटो, पसिना पसिना पसिना, श्रम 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 र श्रमदान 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 भन्दै बाँचिरहेको एउटा फुच्चे केटा हो अर्को साम्पा। त्यो चिज है। 3 करोड नेपालीको 6 करोडवटा हात हुन्छ, 6 करोडवटा हात। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। यो नाराका साथ तपाईँ हामी अब जुट्नुपर्ने बेला आयो। 3 करोड नेपालीको 6 करोडवटा हात त छ नि त, होइन? तर किन एकसाथ नचलेको त भन्दा हाम्रो पार्टी मिल्दैन, होइन? ऊ त एमालेको, ऊ त कङ्ग्रेसको, ऊ माओवादी, ऊ रासपा, ऊ राप्रपा, के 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 आयो आयो, है? पार्टीको कुरा गर्ने भने यहाँ तपाईँहरू पनि घर गइहाल्नुहुन्छ होला अहिले, होइन? जातिको कुरा गरिरहन्छ फेरि, होइन? जातिको कुरा यसो हेऱ्यो, अर्को साम्बाको कुरा त राम्रै छ, तर नाक त थेप्चो रहेछ गाँठे, यसलाई नसकाउनु। अनि थेप्चो नाक भएको मान्छेले यत्रो भाषण गर्न मिल्छ भनेर भन्नुभयो, भन्यो भने पनि हुँदैन। अनि यसो हेऱ्यो है, मान्छे त राम्रो छ, सघाउँ सघाउँ लाग्छ, तर नाक त त्यसको चुच्चो रहेछ है, नाक मिलेन भनेर पनि हामी कुरा गर्न थाल्यौँ भने एक ठाउँमा बस्न सकिँदैन। राष्ट्रिय एकता कमजोर हुन्छ त्यसरी, होइन? राजनीतिक एकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर हुन्छ, सामाजिक एकता कमजोर हुन्छ, हाम्रो आर्थिक एकता कमजोर हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँ हामीले 3 करोड नेपालीको 6 करोड हात भएर पनि आज एकैसाथ चलाउन नसकेको यो तपाईँको दुर्भाग्यको कारणले गर्दा आज चाइना हामीभन्दा 100 वर्ष अगाडि पुगिसक्यो।
है। अब हामीले तपाईँको छैन दिनको 18-18 घन्टा दैनिक कठोर श्रम गरेर हैन अगाडि बढ्यौँ भने मात्रै हामीले चाइनालाई भेट्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। सी जिनपिङले बेल्चा चलाइराखेको देखिन्छ त हैन, हाम्रो प्रधानमन्त्रीले चलाउँदा के बिग्रिन्छ है? म नाखे एउटा सानो मान्छे हो, म ठुलो मान्छे होइन, सानो मान्छे हो। अनि मैले बेल्चा चलाउँदा चाहिँ है अर्के हलदार भन्दै छ, यो के गरेको, यो जङ्गली भन्दै छ। काम गर्ने मान्छेलाई अपमान गर्ने के जहिले। अनि त्यसो भनेर हिँड्ने मान्छे चाहिँ फेरि ठुलो नेता अरे, अचम्म लाग्छ। काम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्नुपर्ने, काम गर्ने मान्छेलाई हकार्नु पर्ने, काम गर्ने मान्छेलाई चाहिँ दलिहाल्नु पर्ने, यो खालको चलनको, यो खालको परिपाटीको अन्त्य अब तपाईँ हामीले गराउनुपर्छ। म त्यो भन्न चाहन्छु। गफले मात्रै देश बन्ने भए त घरमै बसेर बनाउँथेँ म, होइन? तपाईँहरूले पनि घरमै बसेर बनाउनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि गफले देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी उठ्ने बेला आएको छ। अब पुरानो मान्यताहरूलाई छोडेर, पुरानो मनोविज्ञानलाई छोडेर, अल्छी प्रवृत्तिलाई छोडेर, परनिर्भर होइन आशामुखी तपाईँको प्रवृत्तिलाई छोडेर तपाईँ हामी अब कर्मठ बन्न सक्नुपर्छ, इमान्दार बन्न सक्नुपर्छ। फेरि नेपाली मनोविज्ञान चाहिँ के पनि रहेछ भने ठगिहाल्नु पर्ने है, नेतालाई ठुलै ठग्नुपर्ने, उसको कार्यकर्तालाई सानै ठग्नुपर्ने, कर्मचारीलाई पनि ठग्नुपर्ने, व्यापारीलाई पनि ठग्नुपर्ने, व्यवसायीलाई पनि ठग्नुपर्ने। व्यापारी व्यवसायी पनि हामी यहाँ सबै छौँ होला, हुन त एउटा एउटा पेसा व्यवसाय सबैले गरिएको छ। एउटा सानो उदाहरण दिन्छु। दसैँ तिहारको बेलामा 500 रुपियाँ लाग्ने तपाईँको चाहिँ सवारी साधनको भाडा 1500मा बेच्नुपर्ने होइन? व्यापारीलाई पनि मौकामा चौका चाहिँ हान्नै पर्ने हो कि भन्नु त? हो। अब नेता पनि अनेक दुःख गरेर बिचरा फेरि चुनाव पनि त्यस्तै छ, जनताले पनि भात मासु नखुवाइकन भोट नहाल्ने खालको छौँ नि त हामी, होइन? ए त्यसले पार्टीमा भातै खुवाएन के हाल्नु भनेपछि उसले पनि बिचरा आफ्नो घर जग्गा राखेर चुनावमा उठ्नु पर्ने। 15 जना उठ्यो भने एकजनाले मात्रै जित्छ, 14 जना त विदेश जानु परिहाल्छ है। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि नेपाली समाज हामी इमान्दार छैनौँ। सबैजना होइन, सबैजना होइन, तर धेरै जसो नेपाली हामी इमान्दार छैनौँ है, इमान्दार छैनौँ हामी। त्यसले गर्दाखेरि इमान्दारीको तपाईँको अभियान पनि हामीले चलाउनुपर्छ। यो श्रमदानको अभियान भनेको चाहिँ बेल्चा बोक्ने रहेछ, यसो चाहिँ नि अलिअलि होइन पसिना बगाउने यति मात्रै होइन। श्रमदानको अभियान भनेको इमान्दारीको अभियान पनि हो। एउटा श्रमदाता यो देशलाई माया नगरिकन ऊ काम गर्न आउँदैन। जसले यो देशलाई माया गर्छ र देशको लागि उसले दुई थोपा भए पनि पसिना बगाउँछ नि, उसले बेइमानी गर्दैन है, उसले बेइमानी गर्दैन। अब नाटक देखाउनका लागि एकछिन आएको छ, फोटो खिचाउनका लागि, टिकटकको भिडियो चाहिँ भ्युज बढाउनका लागि भने अर्को कुरा हो। तर सच्चा मनले म श्रम गर्छु यो देशको तपाईँको छैन विकासका लागि, दुई थोपै मात्र किन नहोस् न पसिना बगाउँछु, 5 मिनट मात्र किन नहोस् न मैले श्रम गर्छु भन्ने लाग्छ भने त्यस्तो तपाईँको छैन देशभक्तिले भरिएको मान्छेले बेइमानी गर्दैन। भोलि ऊ कर्मचारी नै भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन है। त्यसले गर्दाखेरि इमान र चाहिँ एउटा कर्मठ बानीको होइन, कर्मठ चाहिँ तपाईँ आचरणको अभियान पनि हामीले यो श्रमदानको अभियान मार्फत चलाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो देशलाई इमान्दार देश बनाउनुपर्छ है, देशभक्तहरूको देश बनाउनुपर्छ। अहिले हामी इन्टरनेसनल इमिग्रेसनमा गयौँ भने ए यो नेपालीहरू यिनीहरू, यो ठग्नेहरू यिनीहरू है, कहीँ कतै गयो भने यो त्यहाँ अब खेलाडी खेल्नु गएको उतै लुकेर काम गर्नु थालेपछि होइन, नेताको समूहमा गएको मान्छे उतै लुकेर काम गर्नु थालेपछि भिजिटमा गएर यो यस्तो त छ भनेर चाहिँ भएको कारणले गर्दाखेरि अब हाम्रो छवि बदल्नुपर्छ र त्यो छवि बदल्ने अभियान पनि यो अभियान रहेको म जानकारी गराउन चाहन्छु। बोर लाग्यो होला, अब सक्नु आँटे। अब हामी इमान्दार बन्नुपर्छ। यो देशमा इमान्दार मान्छेहरू पनि हामी छौँ, तर इमान्दार मान्छे बोल्न डराउँछौँ। इमान्दार मान्छे, सच्चा मान्छे बोल्न डराउँछ। त्यसो भएको कारणले गर्दाखेरि हैन, त्यसो भएको कारणले गर्दाखेरि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुण्डाले शासन गरिरहेको हुन्छ। हो कि हैन भन्नु त? यो देशमा गुण्डागर्दी अझै छ कि छैन? राजनीतिक आडमा गुण्डागर्दी छ। गुण्डागर्दीलाई नै तपाईँको राजनीतिक संरक्षण छ। त्यो देशभरको राजनीतिक गुण्डागर्दीलाई भत्काउनको लागि पनि अब हामी एउटा चाहिँ राष्ट्रिय राजनीतिक शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। यो देशमा न्याय पाइएको छैन, हैन? कसरी न्याय पाइँदैन म तपाईँलाई सानो एउटा किस्सा भन्छु, हैन? पात्र तोकेर भन्दिनँ, प्रवृत्ति तोकेर भन्छु। अब यहाँ कोही कसैले अहिले त्यतिकै अनाहकमा कुटाइ खान्छ, अनि त्यो कुटाइ खाएको मान्छे रगतै रगत भएर प्रहरी चौकीमा जान्छ। प्रहरीले यसो हेर्छ अनि यसो बुझ्छ कसले कुटेको, है? इन्डाइरेक्टली पार्टीको मान्छेले कुटेको रहेछ र त्यो कुटाइ खाने मान्छे कुनै पार्टीमा संलग्न छैन भने उसको निवेदनसम्म लिँदैन, लिन्छ? यस्तो छ देश, यस्तो छ देश, है। त्यसले गर्दाखेरि हैन पार्टीको आडमा आज गुण्डागर्दी भएको छ, है। दिनदहाडै मान्छे काटिन्छ, दिनदहाडै मान्छे मारिन्छ, कति मान्छेहरू तपाईँको बलात्कृत भएर चाहिँ न्याय नपाएको मान्छे अवस्था त्यस्तो छ। त्यो सबै कुरा त्यो तपाईँको चाहिँ देशमा भइराखेको एउटा गुण्डागर्दी छ। त्यो गुण्डागर्दीलाई पनि अब हामीले उखेलेर फाल्नुपर्छ। त्यो उखेलेर फाल्ने तागत श्रमदाताले मात्रै राख्न सक्छ, किनभने श्रमदाताको हात चाहिँ श्रम गर्दा गर्दा श्रम गर्दा गर्दा फलामको जस्तो भएको हुन्छ। ताली बजाउनुपर्छ यतिखेर, होइन? श्रमदाताले मात्रै, श्रमको अभियानमा जोडिएका श्रमदाताहरूको तपाईँको छैन त्यो सङ्गठनले मात्रै यो देशको राष्ट्रिय स्तरमा फैलिएको गुण्डागर्दीको जरा उखेल्न सक्छ, किनभने श्रमदाताले मात्रै झम्बल र गैँती चलाउन सक्छ नि त, होइन? अनि झम्बल र गैँतीले खनेर मात्रै थाहा हुन्छ क्या जरा कहाँ हुन्छ भन्ने चिज। त्यस्तै एउटा सङ्गठन तपाईँहरूले बनाउनुपर्छ भन्न चाहन्छु, है। तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो देशमा होइन न्याय छैन, न्याय नै नभइसकेपछि सेवा सुविधा र अवसर हुन्छ? हुँदैन। सुरक्षा छैन, होइन? सुरक्षा छैन, न्याय छैन, अनि तपाईँको चाहिँ सेवा सुविधा, अवसर, विकास, यो होइन समृद्धि भन्ने कुरा त नेक्स्ट लेभल, कति लेभल परको कुरा हो कुरा। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब तपाईँ हामीले एउटा सङ्गठन निर्माण गर्नुपर्छ। त्यो सङ्गठनको लागि पनि म तपाईँहरूलाई बोलाउन चाहन्छु, जोडिनुहोस् स्वतन्त्र नागरिक समाज तपाईँको झापासँग जोडिनुहोस्, नागरिकको एउटा समूह बनाउनुहोस् तपाईँहरूले। नागरिक भनेको को हो, के हो भन्दाखेरि यो देशको होइन नागरिकताधारी, यो देशलाई माया गर्ने, यो देशको उन्नयन र प्रगति चाहने, भ्रष्टाचार विरुद्ध तपाईँको चाहिँ आफूले आफैलाई निडर भएर उभ्याउन सक्ने एउटा सच्चा, एउटा चाहिँ विवेकशील मान्छेलाई म नागरिक भन्छु। त्यस्तो मान्छे बनेर तपाईँहरू चाहिँ एउटा सङ्गठनमा तपाईँहरू चाहिँ आबद्ध बन्नुहोस्। देशभर सङ्गठित बनाऊ हामी। देश गुम्न लागेको अवस्था छ, देश तपाईँको चाहिँ डुब्न लागेको अवस्था छ। यसरी डुब्न लागेर गुम्न लागेको देशलाई बचाउनको लागि तपाईँ हामी सङ्गठित बन्ने कि नबन्ने? नबन्ने भने पनि तपाईँहरूको विचार हो। म त एक्लै भए पनि हिजो चाहिँ होइन एउटा सेल्फी खिच्दै हिँडेको मान्छे म हरेस खानेवाला छैन। तपाईँहरूलाई पनि यस्तै मलाई सोचेकै जस्तो लाग्छ भने तपाईँको छोराछोरीले पनि विदेश जानु नपरोस्, जसरी तपाईँ जानुभयो नि त्यसरी तपाईँको चाहिँ छोराछोरी विदेश जानु नपरोस्, तपाईँको नाति नातिनीको पनि भविष्य यही देशमा सुनिश्चित होस् भने अब हामीले यो देशलाई पसिनाले सिञ्चित गर्ने होइन एउटा अभियानको सुरुवात गर्नुपर्छ। साथै यो देशमा भएका विभिन्न खालका समस्याहरू छन्, व्यथितिहरू छन्, त्यसलाई चाहिँ निमिट्याउने बनाउने एउटा चेतनाको अभियान पनि तपाईँ हामीले चाहिँ सुरु गर्ने बेला आएको छ र त्यसको लागि मैले तपाईँहरूलाई आवाज दिनका लागि, बोलाउनका लागि म यहाँ आएको जानकारी गराउन चाहन्छु। अब म तपाईँहरूलाई दुईटै अप्सन्स देखाउँछु, तपाईँ भ्रमतर्फ जानुहुन्छ कि श्रमतर्फ जानुहुन्छ। भ्रम छरेर गफ गरेर अहिले तपाईँको हेर्ने हो भने राजनीति यसरी चलिरहेको छ। चिया पसलै पछि नेता, टोलै पछि जान्ने बुझ्ने, कोही के बात पढेको, कोही के बात पढेको, तर गफले बन्छ देश। गफले भ्रम मात्रै छरिन्छ। यो देशलाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, 10 वर्षमा कहाँदेखि कहाँ पुर्याउने भन्ने भाषण हामीले नसुनेको हो र? नसुनेको हो र? त्यो गफले देश बन्छ कि कामले देश बन्छ, भ्रमले देश बन्छ कि श्रमले देश बन्छ? यदि श्रमले देश बन्छ, पसिनामा विश्वास गर्नुहुन्छ, तपाईँ हाम्रो दुई हातमा नै बजेट छ, तपाईँ हाम्रो दुई हात चल्यो भने विकास छ, चलेन भने विकास छैन भन्ने तपाईँ श्रमवादी बन्नुहुन्छ भने तपाईँ हामी अब जोडिनुपर्छ। म त्यो भन्न चाहन्छु। This is the time now है। अब योभन्दा धेरै हामीले चाहिँ पर्खिराख्नुपर्ने कुरा छैन। गफले मात्रै देश बन्ने रहेछ भने उहिले बनिसक्थ्यो, हर्क साम्पाको जन्म हुँदैन थियो। मैले अघि भने मेरो कसरी जन्म भयो हैन, एउटा सानो समस्याबाट जन्मिएको मान्छे हो। त्यो समस्यालाई मैले जीवनको एउटा चाहिँ हैन मुद्दा बनाएको छु। खानेपानी, खानेपानी त हामीले पाइराखेका छैनौँ भने अरू कुरा ठुलो कुरा गर्नु सुहाउँछ हामीलाई? सुहाउँछ? म यो मञ्चबाट नेपाल सरकारलाई भन्न चाहन्छु, प्रदेश सरकारलाई भन्न चाहन्छु, तपाईहरुले सबैभन्दा धेरै पैसा खानेपानीमा लगाउनुपर्छ। किनभने खानेपानी भन्ने बित्तिकै बिहानदेखि बेलुकासम्म चाहिने आधारभूत आवश्यकता। खानेपानी चाहिँ छैन, ऋण काटेर 10 लेनको बाटो बनाएको छ, भ्यू टावर बनाएको छ, यहाँ छ चाहिँ छ अरे भन्ने सुनेको छु, घुम्न त तर म जाँदिनँ, पछि खुलेपछि आउला है, छोडिदिउँ, त्यो पनि होला विकास एक खालको। तर मैले यहाँहरूलाई भन्न चाहेको कुरा के छ भने होइन, अब हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ होइन, अत्यन्तै धेरै काम गर्नुपर्छ, थोरै थोरै कामले हुनेवाला केही पनि छैन। सबैभन्दा खुसी लागेको कुरा चाहिँ आज के छ भने घाम लागेन, पानी पनि परेन है, कस्तो राम्रो नि मौसम राम्रो है। प्रकृतिलाई माया गरौँ हामीले, प्रकृतिलाई माया गरौँ, संस्कृतिलाई माया गरौँ, प्रविधिको विकास गरौँ है। प्रकृतिलाई नाश गरेर हामी विकास गर्न सक्दैनौँ, संस्कृतिलाई नाश गरेर हामी विकास गर्न सक्दैनौँ। तपाईँ हामी जे सोच्छौँ त्यो संस्कृति हो है। हाम्रो शरीर सुन्नुहोस् है, हाम्रो शरीर भनेको प्रकृति हो, तर हाम्रो विचार भनेको संस्कृति हो। म किराँती कुलमा जन्मेको मान्छे, अलिक हेर्दाखेरि रुखो रुखो छु होइन, फोटो पनि खिच्नु मान्दिनँ कहिलेकाहीँ होइन, त्यो मेरो संस्कृतिले मलाई त्यस्तो बनाएको हो होइन। मेरो जीवन भनेको शरीर मेरो प्रकृति हो, मलाई हावा चाहिन्छ, पानी चाहिन्छ, माटो चाहिन्छ होइन, लगाउनका लागि कपडा चाहिन्छ, जाडो हुन्छ नि त त्यसले गर्दा है। तर मेरो विचार, मेरो बोली होइन, म जे बोलिराखेको हुन्छु, जे काम गरिराखेको हुन्छु, जुन शैलीमा म बाँचिराखेको हुन्छु, जस्तो खाना खाइराखेको हुन्छु, यो सम्पूर्ण कुरा मेरो संस्कृतिले मलाई निर्धारण गरेको छ। त्यसले गर्दाखेरि संस्कृतिको संरक्षण भनेको आफ्नो जीवनको संरक्षण। यहाँ हामी विभिन्न संस्कृतिबाट आएका छौँ है। म किराँती कुलको मान्छे, म किराँती संस्कृतिबाट आएको छु, तपाईँ कुन कुलबाट आउनुभएको छ, विभिन्न संस्कृति, यो संस्कृतिहरूको होइन सङ्गम, संस्कृतिहरूको एकता नै राष्ट्रिय एकता हो। हाम्रो राष्ट्रिय गान छ नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ सयौं खालका फुलहरूका सुन्दर, विभिन्न खालका फुलहरूका सुन्दर माला हो नेपाल भनेको। बहुल जाति होइन धर्म संस्कृतिको सङ्गम स्थल हो नेपाल। त्यसले गर्दाखेरि संस्कृतिको विकास हुनुपर्छ र त्यस्तै संस्कृतिलाई जोगाउनुपर्छ भन्ने स्थानमा आज संयोगवश हामी उभिएर बातचित गरिरहेका छौँ है। यहाँ को कुन तपाईँको चाहिँ जातिको संरक्षण के अरे संस्कृतिको कुन जातिको संरक्षण के अरे संस्कृति भनेर यहाँनिर चाहिँ होइन विभेद गरिएको छैन। यो पार्क अत्यन्तै राम्रो लाग्यो। मैले पनि यस्तै एउटा पार्क बनाऊ भनेर बहुसांस्कृतिक पार्कको कल्पना गरिरहेको थिएँ, यहाँनिर चाहिँ यो अलरेडी भइराखेको रहेछ है। जब म तपाईँको संस्कृतिलाई सम्मान गर्छु अनि मेरो आफ्नो संस्कृति सम्मानित हुन्छ। मैले तपाईँलाई नमस्ते गरेँ भने मात्रै तपाईँले मलाई नमस्ते गर्ने हो। त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ मिलेर बाँच्नुपर्ने होइन कुरा पनि हामीसँग छ र त्यसलाई पनि संरक्षण हामीले गर्नुपर्छ।
प्रविधिको विकास गरेर जाउँ। म त विकासको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे, प्रविधिको पनि विकास गरेर जाउँ है। म त्यो पनि भन्न चाहन्छु, श्रम बिना प्रविधिको पनि विकास हुनेवाला छैन। यहाँहरू सम्पूर्णलाई मैले धेरै कुराहरू राखिसकेँ, थुप्रै कुराहरू छन्, अब धेरै राख्दिनँ होइन, धेरै राख्ने कुरै छैन। म तपाईँहरूलाई अब अन्तिम अन्तिममा आएर होइन एउटा कुरा भनेर जान्छु, तर एउटा एउटा भन्दै 100वटा भनिसकेँ होला, कन्फ्युज हुनुभयो होला, रेकर्ड गरेर भरे हेर्दा हुन्छ है। तपाईँ नेता नखोज्नुहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँ नेता नखोज्नुहोस्, तपाईँ खुद एउटा नेता हो। कुरा बुझ्नुभयो नि, तपाईँ खुदमा एउटा नेता हो है। कमसेकम तपाईँ आफ्नो परिवारको त नेतृत्व गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि कुन नेता आएर गरिदिन्छ, फल्ना नेता आएर गरिदिन्छ कि फल्ना नेता आएर गरिदिन्छ कि भन्ने आशा हेर्नु छोड्नुहोस्। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। ऐना हेर्नु, फर्केर गएर घरमा को रहेछ त्यहाँ जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। तपाईँ आफै अब नेतृत्व बन्नुपर्छ। नेतृत्व बन्नु भनेको जिम्मेवारी वहन गर्नु, पद पाउनु होइन होइन। ए यसले गरे चुनाव जित्यो, पद पायो अनि नेता होइन। नेतृत्व गर्नु भनेको जिम्मेवारी वहन गर्नु हो होइन। मैले अघि भने नि, धरानले मलाई चिन्नलाई 10 वर्ष लाग्यो, मैले धरानलाई मेरो विचार सुनाउनका बुझाउनका लागि 10 वर्ष लाग्यो। तर जुन दिन म तपाईँको चाहिँ यो धरानमा केही कुरा गर्छु होइन, यो एउटा खानेपानीकै समस्या भए पनि यसलाई समाधान गर्नका लागि जिम्मेवारी वहन गरेर मेरो सकेको म अभियान चलाउँछु भनेर जुन दिन म क्यामेरा लिएर हिँडेँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज बनाएँ नि, त्यही दिन म नेता भएको हो। त्यसले गर्दाखेरि आजै तपाईँले कसम खानुहोस्, तपाईँ नेता बन्नुहुन्छ। तपाईँ यो भद्रपुरको, यो देशको, भद्रपुरको मात्रै कुरा नगरौँ होइन, सबै यो समग्र देशको उन्नति प्रगतिका लागि म भूमिका खेल्छु। म मरिहत्ते श्रम गर्नेदेखि लिएर चेतनाको अभियान छर्नेदेखि लिएर एउटा जिम्मेवारी वहन गरेर अगाडि बढ्छु भने तपाईँले कसम खानुहोस्, तपाईँ आजै नेता बन्नुहुन्छ। कुनै नेता अर्को नेताको आवश्यकता छैन तपाईँलाई, तपाईँ खुद होइन एउटा लिडर हो। त्यसरी नेतृत्व विकास गर्नुहोस् तपाईँहरू, म यो सल्लाह दिन चाहन्छु। जिम्मेवारी वहन गर्नु भनेको नेता बन्नु हो, जिम्मेवारी विहीन बन्नु अथवा जेसुकै होस् ए होस् नभए नहोस् भन्ने किसिमले बाँच्नु भनेको चाहिँ नेता बन्नु होइन। यसरी मञ्चमा अगाडि उभिएर 3 घन्टा भाषण गर्नुलाई नेता बन्नु भनिँदैन होइन। त्यही पर कुनामा भए पनि एउटा जिम्मेवारी वहन गर्छु भनेर बस्ने मान्छे पनि नेता हो। यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। अब अवसरको खोजी नगरौँ होइन, अवसर सिर्जना गरौँ, म त्यो पनि भन्न चाहन्छु। यहाँहरूले श्रम गर्नुभयो भने अवसर सिर्जना हुन्छ होइन। म त अत्यन्तै राम्रो लाग्छ। अब प्राकृतिक हिसाबले अब फेरि आफू जहाँ बसिन्छ त्यो नराम्रो त भन्न मिल्दैन मैले, तर होइन धरानभन्दा धेरै राम्रा राम्रा ठाउँहरू छन् क्या प्राकृतिक हिसाबले। हाम्रोभन्दा पानी नै छैन होइन, यस्तो खालको समस्याहरू भइराखेको छ। तर त्यस्तै ठाउँमा पनि श्रमद्वारा चाहिँ हामीले धेरै कामहरू गरेका छौँ, म त्यो भन्न चाहन्छु। र यहाँहरूले पनि श्रमद्वारा गर्नुहोस्। हामीले श्रम संस्कृति पार्क बनाएका छौँ अहिले, सम्भवतः प्रदेश एकमै सबैभन्दा धेरै पर्यटक आउने पार्क हो त्यो। यतिखेर ढुङ्गा बोकी बोकी, ढुङ्गा बोकी बोकी होइन, एउटा छैन उराठ लाग्दो बगरमा हामीले पार्क बनायौँ, उद्यान बनायौँ, बगैँचा बनायौँ। त्यसका लागि हाम्रो समिताजीले पनि थुप्रै डोको बिरुवा बोक्नु भएको छ, बिचरा थुप्रैवटा बिरुवा रोप्नु भएको छ है। तपाईँहरूको त यति राम्रो तपाईँको चाहिँ प्राकृतिक ऊ छ क्या है, साथ दिएको छ, पानीको दुःख छैन, अलिकति खन्यो भने कलबाट पानी आइहाल्छ। तपाईँहरूले श्रम गर्नुहोस्, व्यापक रूपमा श्रम गर्नुहोस् र एउटा चाहिँ नि ठोस काम गर्नुहोस्। अघि भर्खर भन्दै हुनुहुन्थ्यो हामीले 2 दिनमा एउटा बाटो बनायौँ भन्दै थियो, म बधाई दिन चाहन्छु है। त्यस्तै केही अरू कुराहरू पनि गर्नका लागि म यहाँहरूलाई होइन प्रेरणा दिन चाहन्छु। अब धेरै भनिराख्नुपर्ने कुरा केही पनि छैन, मैले थुप्रै थुप्रै कुराहरू भने र अन्त्यमा चाहिँ आउँदाखेरि हाम्रो समिताजीकोमा भात नखाउँ भने भात खाइयो है। आफ्नै बारीको उत्पादन के अरे कौशी बारीमा त्यो के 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 फलाउनु भएकोहरू खुवाउनु भयो। हुन त झापामा यहाँ बस्नेहरूको लागि त ठुलो कुरो भएन, तर मिडिया पनि भएको कारणले अब मिडिया पनि बोल्नुपर्ने हुन्छ मैले त होइन। सबैभन्दा मिठो खाना आज मैले खाएँ।
किनभने उहाँको आफ्नै घरको उत्पादन आफैको आफ्नै हातले हैन, आफैले चाहिँ आफ्नै मेहनतले फलाएर बनाएर खुवाउनु भएको थियो। त्यतिसम्मको आत्मनिर्भर बनाउन हामी हैन। म धरान जस्तो ठाउँमा बस्छु जहाँ त्यस्तो खेती सेती हुँदैन, बाटोभरि खोर्सानी रोपिन्छ, फली पनि राखेको छ गमलामा क्या हैन। हामी थुप्रै धरान जस्ता तपाईँको छैन जहाँ चाहिँ आवासीय सहर मात्रै मानिन्छ हैन, बस्नेको लागि यसो बसेर घर बनाएर बस्ने भन्ने खेती नहुने ठाउँमा पनि हामी थुप्रै ठाउँमा बस्छौँ। म भन्न चाहन्छु सबैले हामीले कृषिमा जोड दिउँ है। यो झापा, यो भद्रपुर जस्तो चाहिँ कृषिमा अत्यन्तै तपाईँको मलिलो उर्वरा भूमि भएको ठाउँमा त झन् अनिवार्य रूपमै श्रम गर्नुपर्छ। हामीले माटो छुनु बिर्सेकै कारणले हामीले देशलाई बिर्सेदै गयौँ, देशको माया लाग्नु छोड्यो हामीलाई। जब तपाईँको बारीको माया लाग्दैन नि, तपाईँको खेतको माया लाग्दैन, तपाईँ त्यसलाई बेचेर प्लटिङ गर्नतिर सोच्दै हुनुहुन्छ भने तपाईँलाई देशको माया लाग्दैन। अनि तपाईँ जस्तो मान्छे भोलि गएर नेता बन्नुभएको छ, तपाईँ यहाँ तपाईँ आफै नेता हो मैले भने, कुनै दिन यहीँ बस्ने मान्छे यो देशको प्रधानमन्त्री बन्यो भने, माटोलाई माया गर्ने मान्छे प्रधानमन्त्री बने पो देशको चाहिँ विकास सोच्छ। माटोको माया नहुने मान्छे प्रधानमन्त्री अथवा देशको ठुलो मान्छे बन्यो भने त मोलमलाइमा बेच्यो भने त दिइपठाउँ भनेर स्विस ब्याङ्कमा पैसा राखेर ब्याजले भात खाउँ भन्नेतिर लाग्न सक्छ। प्रवृत्ति एउटै हो होइन। आफ्नो बारीलाई प्लटिङ गरेर बेचेर ब्याङ्कमा पैसा राखेर ब्याजले पैसा के अरे आफ्नो पेट पाल्नु र केटाकेटी पढाउँछु भन्नु सोच्नु र यो देशको एउटा मूल्य मिल्यो भने त यसलाई पनि बेची पठाउँ बरु होइन, स्विजरल्यान्डको ब्याङ्कमा राखेर यसो चाहिँ ब्याजले भन्ने किसिमले सोच्नु एउटै कुरा। त्यसले गर्दाखेरि माटोलाई माया गरौँ, श्रमलाई माया गरौँ, पसिना बगाउने तपाईँको चाहिँ कुरालाई माया गरौँ। ठग बनेर, दलाली गरेर होइन, बिचौलिया बनेर है हामीले चाहिँ भात खानुपर्छ कुरा गरेर फोनको भरमा लाखौँ लाख पैसा करोडौँ कमाउँछु भन्ने किसिमले हामीले सोच्नु हुँदैन। त्यो खालको सोचाइ हामीले राख्ने बित्तिकै हाम्रो छोराछोरी पनि बिग्रिन्छ होइन। यी नानीहरूलाई थाहा हुँदैन यतिखेर, तर हामी जे गरिरहेका हुन्छौँ, जे बोलिरहेका हुन्छौँ र जस्तो जीवन बाँचिरहेका हुन्छौँ, यी नानीहरूले त्यस्तै कुरा सिक्ने हो है। त्यो किताबमा पढ्ने त कपुरी क कलम कलम के अरे कलम क खरा ख मात्रै हो, तर उनीहरूले जे देखिरहेको हुन्छ हामीसँग, जसरी उनीहरू बाँचिरहेको हुन्छ त्यही भोलि गएर बन्ने हो। तर यस्ता नानीहरूलाई भोलि हामीले चाहिँ नि होइन भ्रष्टाचारी बनुन् यिनीहरू होइन, दलाल बनुन्, बिचौलिया बनुन्, ठगेर खाउन् भन्ने उद्देश्य राखेर पक्कै पनि पढाएको होइन होला होइन। इन्जिनियर बनोस्, डाक्टर बनोस्, अलि गफ गरे जस्तो हुन्छ होला, हर्क साम्पाङ जस्तो नेता बनोस् भनेर पनि पढाउँदै गरेको होला नि त होइन। त्यसो हो भने हामीले पनि अब पसिना बगाउनुपर्छ है, हामीले पनि पसिना बगाउनुपर्छ। तपाईँ हामी अहिले चाहिँ नि होइन कोदाली बोकेर खेत खन्नु थाल्यो भने नानीहरू आफै आइहाल्छ। हामीले यसो गरे नानी भनिराख्नै पर्दैन। तर हामी चाहिँ हात बाँधेर जा त्यहाँ गएर खन, त्यसो गर, फोहोर टिप भन्यो भने ऊ चाहिँ जान्छ जाँदैन है। अहिले कस्तो छ त, हामी अब दिनभरि यसो गरिरहेको छौँ, छोराछोरीमा आएर यसै गरिरहेको छ। भन्नुको मतलब अब हामीले नयाँ पुस्तालाई सिकाउने हो भने पनि श्रम सिकाउनुपर्छ। तपाईँ हामी खेतबारीमा काम गर्न थालौँ है, भोलि कुनै दिन हाम्रो विचार माथि पुग्यो भने हामी त 4 दिन त तपाईँको श्रम गराउँछ विद्यार्थीलाई, खेतबारीमा हुन्छ, 3 दिन मात्रै स्कुल लाग्छ। खानुको अभाव हुनु भएन, लाउनुको अभाव हुनु भएन। खानु र लाउनुको अभाव नभइसकेपछि हाम्रो चाहिँ के हो त भन्दाखेरि हामी इकोनोमिकल्ली सस्टेन भइहाल्छौँ। भोलिको दिनमा देश औद्योगिकरणमा जान्छ, अनि पछि त चाइनालाई पनि भयो है चामल बेचिराखेको, झापा भद्रपुर लेखेको क्या चाइनिजले किनेर खाइराखेको, उनीहरूको त्यो रबरको चामल त बिक्दैन, बिक्छ त, जनसङ्ख्या धेरै छ नि त त्यहाँ है। त्यो सपना देख्न हामीले पाउँदैनौँ त। अब त्यो सपना देख्न पाउने कि नपाउने हामीले? मङ्गल ग्रह पुग्छु भनेर पुगिसक्यो चाइनिज चाहिँ, हामी चाहिँ नाथे होइन चामल बोराको बोरा उत्पादन गरेर चाइना बेच्छु भन्नु नपाउनु। त्यस्तो सपनामा जाउँ। अब त एमाले र त कङ्ग्रेस भनेर कुटाकुट गर्नु पनि छोडौँ है, त माओवादी त रासपा भन्नु पनि छोडौँ। बेकारमा के पाइन्छ होइन? यहाँ पनि एमालेको मान्छे हुनुहुन्छ होला नि होइन, कङ्ग्रेसको पनि हुनुहुन्छ होला, आफ्नै दाजुभाइ हो, नेपाली दाजुभाइ हो, हर्क साम्पाङ पनि बिना पार्टीको भए पनि तपाईँकै दाजुभाइ हो म होइन। कति लड्ने हो?
शिक्षकको ढाडमा बाँसको तपाईँको चाहिँ नि होइन लट्ठी भाँच्यो है भन्छ, टाउको फुट्यो है भन्छ। हेर्नु न, त्यो सबै उत्पादन नभएर हो है। प्रधानमन्त्रीको कुरा सुन्यो त्यो पनि माया लाग्दो छ। अब उहाँहरूको माग गर्यो भने अब ढुकुटी नै टाट पल्टिन्छ, कसरी गर्ने भन्नुहुन्छ। प्रधानमन्त्री भएर हेर्दा त त्यो पनि कुरा सही नै होला, फेरि शिक्षक भएर हेर्दा त त्यो पनि कुरा सही नै होला। तर यहाँ सबै मान्छे सहीमा पनि एउटा कुरा गलत छ। त्यो गलत भनेको चाहिँ हामीले श्रम गर्न छोड्यौँ, हामीले श्रम गर्न छोड्यौँ, माटो चुकुर छुन छोड्यौँ, त्यहीँ हाम्रो मिस्टेक भयो के। अनि तैँले मलाई दिए, मैले तँलाई दिनुपर्ने भने झगडा के गर्ने, छँदै त छैन, के लिने होइन। ल तपाईँले मलाई यहाँ पैसा माग्नु त गोजीमा 1 रुपियाँ बोकेको छुइनँ, अनि मैले के दिने तपाईँलाई होइन? मेरो लुगा च्यातेर तपाईँले चाहिँ लगेर तपाईँले हुनेवाला के छ त? छैन। तपाईँ पनि अपमानित बन्नुभयो, म पनि अपमानित, यो स्थिति भइसक्यो। त्यसले गर्दाखेरि अब सुरुवात गर्नुपर्छ होइन। ढिलो भयो तर it is not too late भन्ने जस्तो साह्रै ढिलो चाहिँ भएको छैन। अब हामीले काम गर्ने जुन एउटा अभियान छ यो सुरु गर्ने बित्तिकै उत्पादनमा देश जान्छ होइन, त्यस पछाडि समृद्धि आउँछ। अनि शिक्षकले सडकभरि कुटाइ खानुपर्ने दिन पनि जान्छ, मैले जहाँसम्म लाग्छ होइन। यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले श्रम गर्न बिर्सेको कारणले भएको कारणले श्रम गर्ने एउटा शक्तिको निर्माण गरौँ। यो देशलाई आर्थिक रूपमा उठाउने, राजनीतिक रूपमा एकजुट बनाउने, सांस्कृतिक रूपमा एकजुट बनाउने काम गरौँ, त्यो अभियान सुरु गरौँ भनेर चाहिँ नि होइन एउटा सङ्गठनको रूपमा पनि हामी अगाडि सङ्गठित भएर जाउँ, लुज फोरममा एक्लै एक्लै पनि नकुदी हिँडौँ भनेर चाहिँ नि म यहाँ आएको छु। र यहाँहरू सम्पूर्णलाई हाम्रो यो चाहिँ श्रमको अभियानमा हाम्रो समिताजीहरूसँग है एउटा अभियान छ अर्को साम्पाङ रेभोल्युसन भन्ने, त्यो अभियानमा यहाँहरू सबैजना जोडिनका लागि अनुरोध गर्दै यो अत्यन्तै उत्साहपूर्ण, अत्यन्तै तपाईँको चाहिँ नि रमाइलो र मौसमले पनि अत्यन्तै साथ दिएको यो अत्यन्तै सुन्दर होइन स्थानमा भएको यो कार्यक्रममा दुई शब्द राख्ने मैले पनि मौका पाएँ। खुसी व्यक्त गर्दै आयोजक टिमलाई हाम्रो चाहिँ नि झापा भद्रपुरको यो चाहिँ नि स्वतन्त्र नागरिक समाजको यो श्रमदानको टोलीलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। लामो बोल्यो होला, बोर भयो होला होइन, यति भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्। नमस्कार, नमस्ते, धन्यवाद।